एउटा लेभलमा पुगेर तपाईँले भने नि आफ्नो रेस्पोन्सिबिलिटी गरेर आफ्नो सिक्युरिटी गरिसकेपछि अनि उहाँलाई के रियलाइज हुन्छ त भन्दा अब अरू धेरै पैसा कमाउन डजन्ट म्याटर, जे छ त्यसलाई प्रिजर्भ गरौँ र जे छ त्यसबाट चाहिँ अरूहरूलाई पनि खुसी दिउँ भन्ने माइन्डसेटमा पुग्नको लागि पनि समय लाग्छ। त्यो समयमा पुगेपछि चाहिँ त्यो money mindset is the best thing to do. तर जबसम्म त्यहाँ पुग्नुहुन्न तपाईँको एभ्री डे स्ट्रगलमा पैसा चाहिरहेको हुन्छ भने मनी डज फ्रिकिङ म्याटर के। फिल्म हेर्नु, फिल्ममा पनि भन्छ नि किसी चिजको शिद्दत से चाहो तो पूरी कायनात लग जाती है तुमको मिलाने के लिए भन्ने लाइनहरू छ नि, those are all true. तर त्यसलाई चाहिँ तपाईँले म यो गर्छु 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 भनेर एफर्ट लाउने होइन कि सबकन्सियसली नै त्यतातिर लागिराख्नु पर्नको लागि चाहिँ आफ्नो बानी बेहोरा र आफ्नो माइन्डसेटमै चेन्ज नल्याएसम्म हुँदैन। इभन इन्भेस्टमेन्ट भनेको साथीभाइलाई ब्याजमा दिने पनि हुन्छ नि त। भन्न त सबैले म अर्कोसँग मागेर दिन्छु भनेर भन्छ, तर आफ्नै पैसा दिइरहेको हुन्छ ब्याजमा।
ए हो, मिटर ब्याजमा चाहिँ।
मिटर ब्याजमा होइन क्या, जस्तै कोही साथीले मसँग पनि पैसा माग्यो भने मसँग छैन तर म अर्कोसँग मागेर दिन्छु भनेर, तर त्यसले चाहिँ के अरे महिनाको यति यति चाहिँ मागिरहेछ है भनेर भनिन्छ नि त। त्यसलाई चाहिँ लेन्डिङ टु पिपल भन्छ। इन्फर्मल इकोनोमीमा नेपालमा सबैभन्दा ठुलो मान्छेले पैसा कमाइरहेको यही तरिकाबाट छ। इभन स्टुडेन्ट भन्दा पनि बाउआमाले बच्चाको पहिलेदेखि नै प्लान गरिदिनु भयो भने त by the time they are 20 जन्मिँदाखेरि इन्सुरेन्स गरिदिन्छ नि, 16 वर्षपछि पुगेपछि एकैचोटि यति पैसा आउँछ भनेर बच्चाको एजुकेसनको इन्सुरेन्स गरिरहेको हुन्छ नि त। त्यसरी नै एसआइपीलाई पनि जम्मा 500-500 महिना महिना मात्र हालिदिनु भयो भने पनि by the time they are 20 या 25 उसको कलेज, उसको बाहिर जाने एजुकेसन सबै त्यही पैसाले भ्याइदिन्छ क्या, बाबुआमाले अर्को पैसा खोज्नै पर्दैन। अब म चाहिँ के भन्छु त भन्दाखेरि बच्चाहरूलाई अब बर्थडे गिफ्ट चाहिँ कम्पनीको सेयर्सहरू दिनु पऱ्यो क्या।
भेरी राइट, या एकदमै यो चाहिँ।
10,000 5,000 रुपियाँ दिनुभन्दा बरु ल डिम्याट एकाउन्ट एउटा खोलेर ल यो पेरेन्ट्सहरूलाई नै यो बच्चालाई चाहिँ ल यो कुनै कम्पनीको सेयर किनेर राखिदेऊ न भन्यो भने चाहिँ that will make much more sense. मान्छेले थाहा पाउनु पऱ्यो when is the right time to exit भनेर। जब तपाईँले साँच्चीकै एफर्ट लाउँदा एनर्जी लाउँदाखेरि पनि भइरहेको छैन भने maybe it's time to sell off that business. Maybe जेको लागि लोन लिनुभएको थियो त्यो चिजमा तपाईँ राम्रो हुनुहुन्न रहेछ, सो अलिकति घाटा खाएर भए पनि निस्किनुहोस्, कमसेकम मनको शान्ति त हुन्छ, सुकुन त हुन्छ, राति निन्द्रालाई त राम्रो लाग्छ भन्ने खालको हुन्छ। कतिजना चाहिँ हुन्छ होइन म गरेरै छोड्छु, देखाएरै छोड्छु भनेर लागिराख्ने पनि हुनुहुन्छ। तर स्किल छ, अलिअलि प्रोभाबिलिटी छ, अलिअलि क्यास फ्लो देख्नु भएको छ भने मात्र त्यसरी गर्नुहोस्। हामी धेरैजना चाहिँ मैले सुरु गरेको म किन छोड्छु, कुर्सीको मोह होइन, अनि त्यसपछि बिजनेसको मोह भन्ने चिजहरू हुन्छ। बिजनेस गर्दाखेरि हो माया गर्नुपर्छ आफ्नो बिजनेसलाई, but at the same time तपाईँलाई रिप्लेस गर्ने चाहिँ को हुनसक्छ भनेर पनि सोचेर हिँड्नुपर्छ, नत्र त जीवनभर कामै काम कामै काम मात्र गर्दै जानुहुन्छ।
यहाँहरूको पैसासँगको सम्बन्ध कस्तो छ? हामीले कहिले सोचेका छौँ त हामी पैसालाई कतिको माया गर्छौँ भनेर? पैसा कमाउनुपर्छ, सेभिङ गर्नुपर्छ, हामी सबैलाई थाहा छ, तर हामीले पैसालाई साँच्चीकै माया गरेका छौँ? पैसाको माया गर्ने भनेको के हो? धेरै पैसा कमाउने मान्छेलाई हामी क्रिटिसाइज गर्नु पैसालाई माया गर्ने हो? धेरै कमाइराखेको मान्छेले पक्कै पनि केही गलत काम गरेर कमायो भन्नु पैसालाई माया गर्नु हो? लुकी लुकी पैसा कमाउनु, आफैलाई मात्रै थाहा होस् भन्नु के त्यो पैसालाई माया गर्नु हो? कदापि पनि होइन। हाम्रो अधिकांश नेपालीहरूको पैसासँगको सम्बन्ध काहीँ न काहीँ हामी निभाउन जानेकै छैनौँ। हामीले पैसालाई माया गर्नु भनेको आफूले आफ्नो जीवनमा पैसालाई व्यवस्थित गर्नु हो। हामी हरेक चिज गर्नका लागि जसरी पैसा चाहिन्छ, पैसाको पछाडि नभागिकन पैसाको व्यवस्थापन आफूसँग जति छ त्यति आफ्नो ठाउँमा बसेर गर्न सक्नु नै राइट मनी म्यानेजमेन्ट हो। यो सबै कुरा आज हामी रियल स्टोरी टाइममा गर्छौँ, यहाँहरूले एकदमै मन पराउनु हुने व्यक्तित्वसँग। यस्ता व्यक्तित्व जसलाई यहाँहरूले सोसियल मिडियामा हेर्ने बानी नै परेको छ, जसको भिडियो हेर्दाखेरि हामीले धेरै कुरा सिक्न सक्छौँ। पैसाको व्यवस्थापन गर्ने कसरी, सेयर मार्केट भनेको के हो, एसआइपी किन भर्नुपर्छ, इन्सुरेन्स गर्न किन जरुरी छ, व्यक्तिले इमर्जेन्सी फन्ड किन राख्नुपर्छ लगायतका यस्ता विषयहरूमा उहाँले हामीलाई वर्षौँदेखि ज्ञान दिइराख्नु भएको छ। हामीलाई केही यस्ता विषयमा ज्ञान लिनु छ भने हामी उहाँको भिडियो नै हेर्छौँ। यहाँले ठिक सुन्नुभयो, आज हामीसँग हुनुहुन्छ सन्जोग कोइराला। अब ढिला नगरिकन आजका हाम्रा अतिथि सन्जोग कोइरालालाई रियल स्टोरी टाइममा स्वागत गरौँ। नमस्कार सन्जोगजी।
नमस्ते।
Thank you so much हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर आज आइदिनु भयो, एकदमै धेरै धन्यवाद।
Thank you so much for inviting me.
Welcome. लामो समयदेखि कुरा भइरहेको थियो है, केही मिलिरहने थिएन।
हजुर हजुर, अलि वातावरण मिलिरहेको थिएन।
हो, अनि आराम हुनुहुन्छ?
आरामै छु।
बल्ल बल्ल कति 40-42 दिनपछि रुगा खोकी अलिकति निको भए जस्तो भएको छ बल्ल।
जाडो लाग्ने बित्तिकै सुरु भएको जस्तो छ।
I don't know, म चाहिँ आफूलाई चाहिँ के भन्छु भने यो कोभिड प्रो म्याक्स लाग्यो होला मलाई भन्छु कि।
ओके, अनि त्यसपछि अहिलेको समय कस्तो छ, के कस्तो चल्दैछ?
कन्टेक्स्ट के कुरामा?
लाइक हजुरको लाइफ, काम, everything.
Work wise I think this is the golden period that I'm in. So कामको सिलसिलामा र कामले ल्याउने इम्प्याक्टको सिलसिलामा चाहिँ अहिले चाहिँ एकदमै सुवर्ण अवसर हो जस्तो छ मलाई चाहिँ। सो जतातिरबाट पनि जे काम गरिरहे पनि राम्रो र फलिफाप भइरहेको बेला चाहिँ छ।
भनेपछि यो चाहिँ नक्षत्रहरू सबै
सायद यसपालि चाहिँ यो भनिन्छ नि, अब यो ग्रह दशादेखि लिएर एभ्रिथिङ मिले जस्तो छ।
गोल्डन पिरियड भन्दै गर्दाखेरि यस, मैले बुझेँ।
कामको सिलसिलामा चाहिँ फेरि।
गोल्डन टाइम भन्दै गर्दाखेरि फेरि ठ्याक्कै गोल्डको पनि भाउ बढेको बेला भयो होइन।
हजुर हजुर हजुर
अब सन्चो कोइराला भइसकेपछि फाइनेन्स अब अलिकति त्यो कुरा नगरी त हुँदै हुँदैन, हामी धेरै कुराहरू के के भ्याउन सक्छौँ त्यो कुरा गर्छौँ।
हजुर, गरौँ न गरौँ। हजुर,
अहिले गोल्डको भाउ बढ्दै गर्दाखेरि अब हजुरको पनि ठ्याक्कै ग्रोथ भइरहेछ होइन। अब यति धेरै गोल्डको भाउ बढ्नुको चाहिँ सङ्केत के हो यो?
गोल्डको भाउ बढ्नुको सङ्केत चाहिँ इकोनोमीमा चाहिँ अलिकति trust is more towards gold. सबै सेन्ट्रल ब्याङ्कहरूको, वर्ल्ड वाइड सेन्ट्रल ब्याङ्कहरूको पनि ट्रस्ट चाहिँ आफ्नो करेन्सीमा भन्दा पनि गोल्डमा अलिकति बढी ट्रस्ट भएको देखियो। सो त्यसले गर्दाखेरि उहाँहरूको बाइङ पावरले गर्दाखेरि डिमान्ड र सप्लाई मात्र हो यो। सो डिमान्ड बढी भयो, सप्लाई कम भएकोले गर्दाखेरि गोल्डको चाहिँ यो प्राइस चाहिँ यसरी अचाकिलो तरिकाले चाहिँ बढेको भनेर चाहिँ मैले ठम्याउन चाहेँ। बट स्याडली नेपालमा त्यही त हो नि, गोल्ड एज अ इन्भेस्टमेन्ट गर्नको लागि अपर्च्युनिटिज चाहिँ कमै छ। कम त भन्नु एकदमै छँदै छैन भने पनि भयो। तपाईँले नेपालमा बसेर गोल्डमा इन्भेस्ट गर्छु भने पनि कसरी गर्ने, छैन नि त तरिका। ज्वेलरी बनाउनु भयो भने त्यो जर्तीदेखि लिएर बनाउने चार्जेसहरूदेखि लिएर सबै जोडिँदै जान्छ। अनि ज्वेलरी फेरि बेच्न जानुभयो भने तपाईँले अझ सेम गोल्डको रेटको जे भाउ चलिरहेको छ त्यसमा त बेच्न पाउनुहुन्न, त्यसभन्दा कममै बेच्नुपर्छ। एन्ड then जति प्राइस बढ्यो भने पनि तपाईँको बल्ल बल्ल म्याच हुन जान्छ क्या। सो अलिक गाह्रो छ राज्यले यो कुरालाई चाहिँ हेर्दै मेबी गोल्ड बन्ड्सहरू जस्तो चिज या कसरी चाहिँ लगानी गर्न सकिन्छ गोल्डमा, त्यो चाहिँ अलिकति ध्यान दिएर राखिदियो भने, त्यो नियमहरू राखिदियो भने जनताहरूले गोल्डमा पनि इन्भेस्ट गरेर यस्तो खालको प्राइसको फ्लक्चुएसनमा चाहिँ आर्बिट्रेज भन्छ त्यसलाई, सो त्यसलाई चाहिँ क्यास इन गर्न सक्थे।
हजुर, हजुरले पहिलाको इन्टरभ्युजहरूमा पनि भन्नुभएको छ सुनमा लगानी गर्नु राम्रो लगानी हो भन्नुभएको छ। गोल्डमा लगानी गर्नु एक हिसाबले गोल्ड त हामीले किनिन्छ, फ्रिज भयो नि त पैसा त होइन। त्यो लगानी त्यहाँबाट पैसा निकाल्नको लागि चाहिँ कस्तो कस्तो मिडियमहरू युज गर्न मिल्छ? ब्याङ्कबाट मात्रै नै पैसा निकाल्न मिल्ने हो
गोल्ड लोन ब्याङ्कहरूबाट पनि भयो, प्लस तपाईँको अब कतिजना ज्वेलरी स्टोरहरू गरिरहेकोहरूले पनि लिएर पनि दिनुहुन्छ, तर त्यही हो महँगो ब्याजमा हुन्छ, अलिकति सिक्योर हुँदैन।
या?
एन्ड then finance कोअपरेटिभहरूबाट पनि गर्न चाहिँ सकिन्छ। सो गोल्ड एज अ कोलाट्रलले डिपोजिट हुने हो।
या
एन्ड then त्यसको बेसिसमा अब तपाईँले कति भ्याल्युमा त्यसलाई निकाल्न सक्नुहुन्छ इन डिफ्रेन्ट ठाउँ र कति इन्ट्रेस्ट रेटमा को कुरा मात्र हो।
कतिसम्म बढ्छ जस्तो लाग्छ हजुरलाई?
त्यो त भविष्यवाणी गरे जस्तै कुरा हो, त्यस्तो त हुँदैन।
कुनै एउटा स्टप पोइन्ट त हुँदैन?
बट यो रेयर अर्थ मेटल भएकोले गर्दाखेरि चाहिँ बढ्ने अब धेरै नै बढाए जस्तो चाहिँ लाग्छ अहिले होइन। सो एउटा केही पनि चिजको बढाइपछि एउटा करेक्सन चाहिँ आउँछ, तर त्यो करेक्सन पनि आउने भनेको करेक्सन भनेको चाहिँ फेरि अलिकति घट्ने भनेर भनिन्छ। त्यो घट्दाखेरि पनि अब 30-40% घट्ला फेरि अब होइन, पहिलाको जस्तै रेटमा आउला भन्न त सकिँदैन, because the value is going to be driven माथि माथि माथि, मान्छेको स्पेन्डिङ क्यापेसिटी पनि बढ्दै गइरहेको छ। सो त्यो कारणले गर्दाखेरि गोल्डको प्राइस अब फेरि एकैचोटि तल आउला जस्तो चाहिँ मलाई लाग्दैन। It will keep on increasing, तर यसरी एक सर्टेन पिरियड अफ टाइममा एकदमै धेरै चाहिँ इन्क्रिज चाहिँ अब चाहिँ नहोला।
नहोला, अलि बिस्तारै बिस्तारै होला। ओके, अब हजुरको मनी माइन्डसेट, अब हजुरले यति राम्रो राम्रो मनीको टिप्सहरू दिनुहुन्छ होइन, मान्छेलाई इन्भेस्टमेन्टको टिप्सहरू दिनुहुन्छ। फर्स्ट थिङ, हजुरलाई कुनै त्यस्तो बुक जुनले गर्दाखेरि चाहिँ यो मनी सम्बन्ध, मनीसँगको रिलेसन सुध्रे? अघि हामीले अफ क्यामेरा पनि कुरा गरेका थियौँ, मोस्ट अफ the नेपालीको चाहिँ मनीसँग रिलेसन बिग्रेको हुन्छ due to the like environment, हामी ब्रटअप हुँदाखेरि कस्तो वातावरणमा छौँ भन्ने कुराले पनि। हजुरको चाहिँ मनीसँग रिलेसन एकदम राम्रो भएको चाहिँ कुनै बुक पढेर हो कि के हो कि अथवा like any other factors?
So it's a accumulation of many things हो। एउटा कुनै सर्टनली उठ्यो ल आज चाहिँ अब म चाहिँ अब एकदम इम्पावर भयो भन्ने जस्तो फिलिङ हुँदैन। प्लस म टिप्स दिँदिनँ, म एजुकेट गर्छु मान्छेहरूलाई होइन। सो एजुकेट गरिसकेपछि तपाईँको चोइसेस चाहिँ केले ड्रिभन हुनुपर्छ भन्ने माइन्डसेटमा मात्र कुरा गरिदिने हो क्या। मैले कसैलाई गएर तिमीले यही नै गर्नुपर्छ, यही नै गर्नुपर्छ, यस्तो हुन्छ भन्ने कहिले पनि मिल्दैन, होइन? किनभने मैले उहाँको परिस्थिति, उहाँको क्यापासिटी, उहाँले कहाँबाट ल्याउन सक्नुहुन्छ, उहाँको फ्यामिली ब्याकग्राउन्ड नबुझेसम्म मैले कसैलाई पनि फाइनेन्सियली एडभाइस गर्न पनि मिल्दैन, हुँदा पनि हुँदैन त्यो। अनि सबैलाई इन्क्लुजिभ हुने एउटा यस्तो खालको गोल्डन रुल भन्ने फाइनेन्समा हुँदै हुँदैन। तपाईँको लागि डिफ्रेन्ट, मेरो लागि डिफ्रेन्ट हुन्छ। सो त्यो सोच्ने चाहिँ कसरी, मेरो लागि चाहिँ के बेटर हो भनेर सोच्ने कसरी भनेर चाहिँ हामीले त्यसमा कुरा गर्छौँ अनि त्यसमा एजुकेट गर्न खोज्छौँ। त्यसको बेसिसमा मान्छेले इम्पावर हुने हो नि त, मान्छे उसले आफैले डिसिजन गर्न सक्ने। सो माछा मारेर दिने होइन कि माछा मार्न सिकाउने भनिदिन्थ्यो नि, त्यही कुरा हो क्या। त्यसरी गर्दै आइरहेको। अब मेरो चाहिँ पर्सनल्ली पैसासँगको रिलेसनसिप चाहिँ धेरै ठोकर खाएरै सिक्या हो मैले पनि, because एउटै एजुकेसन सिस्टमबाट तपाईँ हामी हुर्केर आएको, which didn't talk much about money, होइन? फर्मुलाजमा मात्र हो, होइन? प्रफिट भनेको सेल्स, के अरे, कस्ट, सेल्स माइनस कस्ट गरेर आउने चिज हो भनेर फर्मुलामा मात्र पढाएको चिज हो। But then what are you going to sell? What is your cost price? How can you make your cost price come? तपाईँको सेलिङको लागि मेकानिजम, सेलिङ मार्केटिङ टेक्निक्स, सेलिङको माइन्डसेट, अनि प्रफिट आइसकेपछि के गर्ने त? त्यसलाई के बुक्स अफ एकाउन्ट्समा देखाउने मात्र हो त? होइन नि त। त्यो आइसकेपछि त्यसको व्यवस्थापन, त्यो त कुनै पनि सिकिँदैन नि त, जस्ट पढिन्छ मात्र। अनि यो चाहिँ विथ टाइम तपाईँले काम गर्दै जाँदाखेरि धेरै चिज बुझ्दै पनि जानुहुन्छ। अनि मान्छेहरूसँग बस्दै जाँदा, गफ गर्दै जाँदाखेरि सुन्नुहुन्छ कि पढेर थाहा हुन्छ कि पढेर थाहा हुन्छ। पढेर त आफैलाई थाहा भयो, होइन? पढेर कि त अर्कोलाई पढेको सुनेर पनि थाहा हुन्छ, तपाईँले लिन सक्ने, यदि तपाईँको माइन्डसेट त्यस्तो छ भने। अर्को भनेको आफैलाई पढेर थाहा हुन्छ। अनि पढ्दाखेरि चाहिँ यस, ए मैले चाहिँ यो सिक्नुपर्छ है भनेर त्यो चेतना आइसकेपछि and then you start searching for different things. त्यही ड्युरेसनमा I started with, भनौँ न, तपाईँको Rich Dad Poor Dad, Psychology of Money, Richest Man in Babylon, यस्तै यस्तै किताबहरूबाट, बेसिक कुराहरूबाट सुरु गरेरै पढ्दै गएर अनि बल्ल इन्भेस्टिङको कुराहरूमा गइसकेपछि, स्टक मार्केटमा जान थालेपछि इन्टेलिजेन्ट इन्भेस्टर भन्ने किताबहरू, यसरी नै प्रोग्रेस हुँदै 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 जान्छ। एन्ड then त्यसपछि फेरि त्यसलाई मनी माइन्डसेट मात्र पनि भएर हुँदैन क्या। तपाईँले आफ्नो ह्याबिट्स, हेबिचुअल थिङ्सहरूलाई पनि अलाइनमेन्टसँग मिलाउँदै जानुपर्छ। अनि बल्ल तपाईँको एउटा राम्रो डिसिप्लिन बन्छ क्या। अनि त्यसको लागि पनि अब व्यवहार, मान्छेले भन्ने वर्ड चाहिँ व्यवहार राम्रो छ है, व्यवहारिक छ है भनेर भन्छ नि, त्यो भनेको के त भन्दाखेरि हेबिचुअल माइन्डसेटहरू ठिक भएको हो क्या। अर्कोको स्पेसलाई पनि कदर गर्ने, होइन? आफू कहाँ प्रस्तुत हुँदैछु त्यो प्रस्तुतिलाई पनि ध्यान दिने, अनि कुनै ठाउँमा जाँदैछु भने त्यो ठाउँको डेकोरम पनि मेन्टेन गर्ने, यो भनेको व्यवहारिक चिज हो। अनि यही चिजहरू चाहिँ भनौँ न, अब त्यो कतिजनाले चाहिँ कल्चरल पास डाउन भनिन्छ, घर परिवारबाट सिक्दै आउनुहुन्छ। कतिजनाले चाहिँ अरूले गरेको देखेर ओहो म पनि यस्तो गर्नु पाए हुन्थ्यो नि, यस्तो ठाउँमा पुगेपछि यस्तो गर्नु पर्दो रहेछ है भन्ने चेतनाले अपलिफ्ट हुँदै गएर यो दुइटै चिज मिल्दै गइसकेपछि अनि बल्ल तपाईँ अलिकति अट्र्याक्टिभ, अलिकति मोर पोख्त, अलिकति मोर मच्योर, अनि त्यसपछि तपाईँको भोइसमा पनि दम हुँदै आउँछ क्या। यो एक्सपिरियन्सले आउँछ, विथ टाइम आउँछ। तपाईँले हेरिराख्नु भएको छ, अहिले मसँग छैन भने पनि नडराउनु, विथ टाइम तपाईँको बिस्तारै इभल्भमेन्ट हुँदै जान्छ क्या। जन्मिँदै कोही पनि त्यो लिएर आउँदैन नि त, सिक्दै सिक्दै जाने हो। त्यो माइन्डसेट चाहिँ सही हुनु पऱ्यो कि म सिक्नु छ है मलाई भन्ने चाहिँ हुनु पऱ्यो।
हजुरले भन्नुभएको एउटा कुरा कस्तो मलाई राइट लागेको थियो कि तपाईँले जुन बेला तपाईँलाई चेतना आयो त्यही नै राइट टाइम हो तपाईँको मनी इन्भेस्टमेन्ट अथवा मनीमा लिटरेट हुनको लागि भन्नुभएको थियो। मलाई एकदम चित्त बुझाएको थियो कि यो कुरा।
हजुर हजुर।
It's about the mindset नि त। हामी हजुरले त अब यति धेरै मान्छेहरू डिल गर्नुहुन्छ होइन, अब एभ्री डे कति 50 to 60 people you meet होइन?
लगभग।
यस, त्यति हुँदाखेरि हजुरले देख्नु भएको चाहिँ हामी नेपालीहरूको माइन्डसेट कस्तो छ मनीमा?
जेनरलाइज गर्न मिल्दैन, there is different categories of people होइन, डिपेन्डिङ अन तपाईँ कति चिज त तपाईँको भाग्यले पनि हो, त कति चिज तपाईँ कुन परिवार, कुन समाज र कुन परिवेशमा हुर्किनु भयो त्यसले पनि डिटर्माइन गर्छ। सो जेनरली सबैजनाको एउटै छ भन्न मिल्दैन, तर मोस्टली हाम्रो चाहिँ डेभलपिङ नेसन भएकोले गर्दाखेरि समाजवाद अलिक बढी हाबी छ हाम्रोमा होइन। अनि पैसा कमाउनु भनेको चाहिँ लजाउने, नभन्ने होइन, कमाउन मन छ सबैलाई, तर फ्याट्ट लाएर म पैसा कमाउँछु भनेर चाहिँ त्यो निदो गरेर सबको अगाडि चाहिँ हुन्छ नि, 50जना छ भने मैले पैसा कमाउनु भनेको सही कुरा हो भनेर आँट के अरे अडान लिने चाहिँ कम कम हुनुहुन्छ। किनभने उहाँहरूलाई हुर्कियो नि त हामीले, हातको मैला सुनको थैला के गर्नु धनले होइन, सागर सिस्नु खाएकै बेस आनन्दी मनले भनेर त्यो कविता पढ्दै हुर्कियौँ होइन। त्यो सही हो, तर अहिलेको कन्टेक्स्टमा तपाईँ कुन उमेरमा हुनुहुन्छ त्यसले डिटरमाइन गर्छ क्या। तपाईँ मेहनत गर्ने टाइममा हुनुहुन्छ, तपाईँ आफ्नो परिवार सेट गर्ने टाइममा हुनुहुन्छ, आफ्नो लागि करियर बनाउने टाइममा हुनुहुन्छ भने त्यो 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 तपाईँको लागि गलत बस्छ। तर तपाईँले सबै जीवनको गर्नुपर्ने दायित्वहरू पुरा गरिसक्नुभयो, सबै आफ्नो एउटा एउटा के भन्छ त्यो एउटा रेस्पोन्सिबिलिटी सकाएर एउटा लेभलमा पुगिसक्नु भएपछि चाहिँ अब योभन्दा बढी के गर्नु छ र? अब त्यो लोभी चाहिँ नबनौँ। अब चाहिँ बरु यतिले पुगिसकेको छ, अब ढुक्कले आरामले साग र सिस्नु भयो भने पनि पुग्छ। तर त्यहाँ पुग्नको लागि पहिला सुरु केही त गरिसक्नु पऱ्यो नि त। नत्र त त्यहाँ पुग्दाखेरि तपाईँलाई के लाग्छ, ओहो मेरो जीवन त खेर गयो, मैले त कति गर्न सक्थेँ, गरिनँ छु नि त भन्ने फेरि लाग्छ क्या। पहिला रिच थिएन, अरूले के गरिरहेछ थाहा हुँदैन थियो, संसार कहाँ पुगिसक्यो थाहा हुँदैन थियो, संसारै सीमित हुन्थ्यो, त्यसैले गर्दा त्यो चेतना कम थियो। अब दिनदिनै तपाईँ नेपाल मात्र हेर्नुहुन्न नि त, तपाईँ आफूलाई कम्पेयर कहाँ गर्नुहुन्छ? अमेरिकामा बसेको मान्छेसँग होइन, युकेमा बसेको मान्छेसँग। त्यो कम्पेरिजन गर्नुहुन्छ भने तपाईँ इम्पावर हुनैपर्छ। इम्पावर भनेको फाइनेन्सियल फ्रिडम भएन भने इम्पावरमेन्ट चाहिँ एकदमै गाह्रो छ। पैसा कमाउन सक्नु भएन भने तपाईँलाई हरेक ठाउँमा चाहिँ अगाडि बढ्नलाई चाहिँ गाह्रो हुन्छ, समय लागिदिन्छ। पैसाले के गर्छ त भन्दा तपाईँको समयलाई छोटो गरिदिन्छ क्या, कहीँ पनि केही पनि चिजको लागि। So it's a tool. So त्यो टुललाई चाहिँ म पैसा कमाउँछु भन्नलाई चाहिँ डराउनु हुँदैन। र हाम्रोमा चाहिँ त्यो अलिकति पैसा कमाउनको लागि चाहिँ गलतै हुनुपर्छ, पैसा कमाएको मान्छेले केही न केही नराम्रो गरेरै कमाएको होला होइन, केही केही मेहनतले नै कमाएको भनेर विश्वासै लाग्दैन मान्छेलाई।
हो, एकदम एकदम एकदम।
होइन?
त्यो पैसालाई लिएर त एक हिसाबले भन्नुपर्दा नेपालीहरूको सम्बन्ध नै बिग्रिया जस्तो लाग्छ कि पैसासँगको पोजिटिभिटी खासै धेरै फिल हुँदैन। अब त्यसबाट सुरु गरौँ होइन, हामीले अहिले यो कुरालाई कसरी जोड्न सकिन्छ भन्दा फर्स्ट अफ अल पैसा भनेको चाहिँ हाउ हुन्छ नि, मनी म्याटर्स के मान्छेको लाइफमा, मनी डजन्ट म्याटर भनिन्छ नि त होइन।
भन्ने मान्छेलाई भेटाउनु न एकचोटि, कसरी बाँचिरहनु भएको छ हेरौँ।
पुगिसकेका मान्छेले भन्दाखेरि चाहिँ सुहाउँछ। या।
एउटा लेभलमा पुगेर तपाईँले भने नि आफ्नो रेस्पोन्सिबिलिटी गरेर आफ्नो सिक्युरिटी गरिसकेपछि अनि उहाँलाई के रियलाइज हुन्छ त भन्दा अब अरू धेरै पैसा कमाउन डजन्ट म्याटर, जे छ त्यसलाई प्रिजर्भ गरौँ र जे छ त्यसबाट चाहिँ अरूहरूलाई पनि खुसी दिउँ भन्ने माइन्डसेटमा पुग्नको लागि पनि समय लाग्छ। त्यो समयमा पुगेपछि चाहिँ त्यो money mindset is the best thing to do. तर जबसम्म त्यहाँ पुग्नुहुन्न, तपाईँको एभ्री डे स्ट्रगलमा पैसा चाहिरहेको हुन्छ भने मनी डज फ्रिकिङ म्याटर के, it matters to the point जहाँ चाहिँ अक्सिजन जस्तो चिज हो। सो त्यसलाई लिएर माइन्डसेट चाहिँ नेगेटिभ होइन कि धनी मान्छे छ भने कसरी धनी भए होला भनेर त्यो सिक्ने माइन्डसेट चाहिँ जानु पऱ्यो क्या। So if you see rich people, ask them, तपाईँले कहिलेदेखि कमाउन थाल्नुभयो, what did you do right, कि तपाईँले यसरी कमाउन सक्नुभयो, के चाहिँ छ, म जस्तै मेरो लाइफमा म यहाँ ठाउँमा छु, what do you advise I should be doing to earn much more money, to gather wealth भन्ने क्वेसन राख्नु पऱ्यो कि। नत्र धनी मान्छे अगाडि चाहिँ हजुर नमस्ते नमस्ते, पछाडि गयो त्यो डाँका त्यसले चाहिँ यस्तो गरेको, त्यहाँ उसको यत्रो चिजहरू पेन्डिङ छ, उसको यत्रो केसहरू छ, यहाँ त्यहाँ यहाँ त्यहाँको कुराहरू आउँछ कि।
अनि अर्को पनि कस्तो देखिन्छ भन्दाखेरि लाइक यति धेरै एक्सपिरियन्स भएर बोल्नु भयो नि त हजुर त होइन,
लास्टै बुढो फिल गराइदियो।
I'm not saying that होइन,
होइन ठिक छ भन्नुहोस् न।
धेरै एक्सपिरियन्स बोला हो नि त यो त होइन,
15-16 वर्षको मनीसँगको एक्सपिरियन्स भनौँ न, आफै लागेर गरिरहेको।
ओहो। अनि जुन सम्बन्ध सुध्रिनुपर्छ भनेका छौँ हामी त्यो फाउन्डेसन लेभलबाट युथहरूमा 15-16 वर्ष 14-15 वर्षको मान्छेहरू, उनीहरूलाई त पक्कै पनि यो कन्भर्सेसन यो कुरा गर्दा के कुरा गरे मेरो पनि टाइम आइहाल्छ म बुझिहाल्छु नि भन्ने खालको एउटा पनि माइन्डसेट हुनसक्छ। अहिले त अलिकति अवेर पनि देखिन्छ तर सबैमा अझै त्यो छैन। त्यो लेभल अफ लाइक त्यो ग्रुप अफ पिपललाई फोकस गरेर त्यो एज ग्रुपलाई फोकस गर्दाखेरि चाहिँ what should they first do होइन to make their relationship good with money?
एक त कस्तो छ भने अहिलेको younger generation are much more smarter than us, much more aware. किनभने उहाँ चाहिँ अहिले के भएको छ त भन्दा धेरैजनाको सानो उमेरदेखि नै पैसासँगको सम्बन्ध बन्न थालिसक्यो क्या। हामी 18-19 वर्ष हुँदाखेरि हामीले कमाउन खोज्यौँ भने पनि कति नै कमाइन्थ्यो, तर अहिले सिग्निफिकेन्ट कमाउन सकिन्छ। झन् तपाईँ आइटीको स्किल्सहरू छ भने त you're earning lakhs at 20-21 होइन। नेपालमा पनि धेरैजना हुनुहुन्छ जसले चाहिँ राम्रो कम्पनी पनि बनाइसक्नु भएको छ, राम्रो कमाइ पनि रहनु भएको छ होइन। नेपाल गरिब देश हो भन्ने माइन्डसेट चाहिँ समाजमा सुनिन्छ मात्र, साँच्चै के भन्नुहुन्छ भने अब अहिले सहरमा बस्ने नेपालीहरू गाउँमा बसे पनि सहरमा बसे पनि if they have skills लाखौँ कमाउनुहुन्छ महिनाको। त्यो चाहिँ अहिलेको रियालिटी नेपाल हो होइन।
होइन? सो मनीसँगको रिलेसन चाहिँ उहाँहरूको सुध्रिसकेको छ because they are earning and they are looking. म पनि भेट्छु नि त, स्कुल जाने, कलेज जाने विद्यार्थीहरू धेरैजनाहरूसँग पनि भेट्छु। First question they ask me is like, दाइ, कहाँ इन्भेस्ट गर्दाखेरि बेटर हो? त्यो उमेरमा हामी कहाँ खाजा कहाँ खान जाने, अनि त्यसपछि अरू कहाँ खेल्न जाने, कहाँ चाहिँ चौरी छ भन्ने जस्तो हुन्थ्यो त। हो, आउटडोर एक्टिभिटीबाट अलिकति कम भएको छ, बट रिलेसनसिप विथ मनी चाहिँ राम्रो हुँदै गएको छ, because invest गर्नुपर्छ, त्यो इन्भेस्टमेन्टले मलाई पछि सहज गर्छ, मेरो लाइफलाई सहज गर्छ, मेरो परिवारलाई सहज गर्छ भन्ने चेतना चाहिँ छ। जतिजनासँग छैन, they need to realize कि तपाईँ नेपाल लोकल्ली मात्र बाँचिराख्नु भएको छैन क्या। अब you're competing with the world र वर्ल्डसँग कम्पिट गर्नको लागि तपाईँ उत्तिकै रिसोर्सफुल पनि हुनुपर्छ। अनि त्यो रिसोर्सफुल हुनको लागि first investment that you should make is on yourself, not anything else. आफूमा इन्भेस्ट गर्नु पऱ्यो। आफूमा इन्भेस्ट गर्ने भनेको के हो त भन्दा आफ्नो स्किल्सहरू डेभलप गर्नु पऱ्यो। बोल्नमा अरू मान्छेसँग गएर बोल्न डर लाग्छ भने कम्युनिकेसन स्किल्समा इन्भेस्ट गर्नु पऱ्यो, होइन? तपाईँलाई केही चिज आउँदैन, स्कुलमा पढिरहेको कुराहरू आउँदैन भने there is a free encyclopedia of everything right in your hand. त्यसलाई लेभरेज गर्नु पऱ्यो। We didn't have that त्यतिखेर। हामी त अलिकति ग्रोन अप भइसकेपछि बल्ल बल्ल एक्सपोज भयो हो नि त। उहाँहरूसँग त्यो एक्सक्युजै छैन, फ्रीमा पाइन्छ। It's just तपाईँको अटेन्सनको कुरा मात्र हो। So in order to have your mindset with money, explore. 10जनाको video हेर्नु, 10वटा किताब पढ्नु, कसले बोलेको चिज चाहिँ तपाईँको लाइफसँग रिजोनेट गर्छ, त्यसलाई चाहिँ एउटा भर्चुअल मेन्टर मान्नु। एन्ड then एउटा पोइन्ट अफ टाइमसम्ममा चाहिँ उसलाई फलो, उसको लाइफस्टाइललाई फलो गरे पनि हुन्छ, मलाई यस्तो मान्छे बन्नु छ भनेर फलो गरे पनि हुन्छ। त्यो भयो भने पाथ क्लियर हुन्छ क्या अलिकति। अनि त्यहाँ पुगिसकेपछि नाउ अब के उसलाई नै मान्ने हो कि योभन्दा अरू एक्सिड जाने? अब तपाईँले लोकल कसैलाई मान्नु भएको छ, now go international, मलाई यस्तो चाहिँ बन्नु पऱ्यो भनेर। अनि त्यहाँ उद्देश्य चेन्ज गरेर आफ्नो मेन्टर, भर्चुअल मेन्टर अर्को राख्ने, अनि त्यसपछि उहाँको लाइफस्टाइललाई फलो गर्ने, एक दिन त म यस्तो हुन्छु नि भनेर जाने हो क्या।
यस, we talk about एकदम धेरै भिजुअलाइजेसन एभ्रिथिङ होइन, काहीँ न काहीँ।
यस, तपाईँ जहाँसुकै जानु क्या, यो ल अफ एट्र्याक्सन भन्नु या त्यो किताब पढ्नु या जे पनि भन्नु होइन, यो फिल्म हेर्नु, फिल्ममा पनि भन्छ नि, किसी चिजको शिद्दत से चाहो तो पूरी कायनात लग जाती है तुमको मिलाने के लिए भन्ने लाइनहरू छ नि, those are all true. तर त्यसलाई चाहिँ तपाईँले म यो गर्छु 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 भनेर एफर्ट लाउने होइन कि सबकन्सियसली नै त्यतातिर लागिराख्नु पर्नको लागि चाहिँ आफ्नो बानी बेहोरा र आफ्नो माइन्डसेटमै चेन्ज नल्याएसम्म हुँदैन। सो एउटा पैसाको चाहिँ मैले के बुझेको छु त भन्दा यो युनिभर्सल चिज हो। I don't know if everybody will understand this or not, but this is a statement है। The amount of money that you make in your life is directly going to match the mindset that you have towards money. त्यो बेलामा तपाईँलाई लाग्छ तपाईँ करोड कमाउन सक्नुहुन्छ, तपाईँ कमाउनुहुन्छ। तपाईँलाई लाग्छ मबाट हुँदै हुँदैन, हुँदै हुँदैन। सो तपाईँले कति पैसा कमाउनुहुन्छ भन्दाखेरि तपाईँको सोचमा साँच्चीकै तपाईँले कति बिलिभ गर्नुहुन्छ कि तपाईँले कति चाहिँ गर्न सक्नुहुन्छ भनेर त्यो बिलिभ सिस्टम जुन आफूले बनाउनुहुन्छ नि, तपाईँको ठ्याक्कै त्यस नै हुन्छ।
एक्ज्याक्टली, जतिसम्म सोच्न सकिन्छ रियालिटी त्यही हो, but you have to keep on going.
Hypothetical सोचेर होइन क्या, तपाईँले पनि बिलिभ गर्नु पऱ्यो।
Exactly.
ए म अरब कमाउँछु भनेर सोच्नु र म 3 लाख जति कमाउँछु यो महिनामा, स्पेसिफिक स्मार्ट गोल्स भन्छ नि, स्पेसिफिक, मेजरेबल, अनि त्यसपछि SMA भनेको के थियो बिर्सेँ मैले, त्यो स्मार्ट को फुल फर्म छ क्या।
मैले यस, यो हजुरकै भिडियोमा हेरेको थिएँ मैले।
हो, त्यो स्मार्ट गोल्सको ठ्याक्क त्यो आफ्नो गोल्सलाई चाहिँ एकदम स्पेसिफिक, मेजरेबल, रिलायबल अनि अचिभेबल बनाउनु राख्नुपर्छ क्या, अनि रेलिभेन्ट टु your thing होइन, अनि टाइममा बाँध्नु पऱ्यो क्या। म पैसा कमाउँछु is a very vague statement, मलाई धनी बन्नु छ is a very vague statement. के कसरी धनी हुने? मलाई एक वर्षमा 3 लाख रुपियाँ जम्मा गर्नु छ is very specific, एक वर्षमा 3 लाख रुपियाँ। मलाई मेरो अफिसमा काम गरेर यो वर्ष प्रमोसन लिएर म 30,000 कमाउँछु भने मेरो स्यालेरी चाहिँ 55,000 पुऱ्याउनु नै छ, is a very smart goal. त्यसरी स्पेसिफिक, टाइम बाउन्ड र आफ्नो लाइफसँग रेलिभेन्ट गोल्सलाई बनाउँदै अनि त्यसलाई एक लेभल माथि बनाउँदै लिएर जानुभयो भने चाहिँ success will come following you in terms of monetary things.
Yes, आफ्नो लाइफमा रेलिभेन्ट पनि हुनु पर्यो।
Yeah.
It's not just like create a structure and leave it and relax भएर।
हो नि, अब जस्तै तपाईँ र म यहाँ यो भनौँ न क्रिएटर इन्डस्ट्रीमा छौँ होइन, हामी कन्टेन्ट क्रिएट गरेर पैसा कमाउँछु भन्नु भनेको रेलिभेन्ट भयो। म क्रिकेट खेलेर पैसा कमाउँछु भनेको त मेरो लागि इरेलिभेन्ट भयो नि त अहिलेलाई, किनभने एनपिएलमा सबले कमाएको देख्छु, म पनि क्रिकेट खेलेर कमाउँछु भने त्यहाँ पुग्न त्यो गर्नलाई त गाह्रो छ नि त। सो रेलिभेन्ट भएन क्या मेरो जीवनसँग। आफूले जे गरिरहेको छु त्यहाँ चाहिँ रेलिभेन्सी पनि ल्याउनु पऱ्यो, त्यहाँ टाइम बाउन्ड गर्नु पऱ्यो, त्यहाँ स्पेसिफिक हुनु पऱ्यो, कति पैसा कमाउनु त, होइन? आज मैले 10,000 कमाउँछु भने 1 लाखसम्म त मैले 10 गुणा त एचिभ गर्न सक्छु नि त। तर म आज 10,000 कमाउँछु भने म 3 करोड कमाउँछु एक वर्षमा भन्नु त अलिक अनरियलिस्टिक भयो नि। त्यसले चाहिँ अनि फेरि डिप्रेसन हुन्छ। त्यसैले रेलिभेन्ट पनि हुनुपर्छ क्या, आफूलाई पुस गर्ने हो, तर ए भित्तै बाहिर भन्दा बाहिर जाने गरेर चाहिँ पुस गर्ने होइन।
Exactly, true. Assets र लाइबिलिटी भनेको कुरामा पनि एकदम धेरै कन्फ्युजन देखिन्छ। एसेट्स र लाइबिलिटी भनेको एकदम सिम्पल टर्ममा बुझाइदिनु पहिला, अनि then we will dive in.
अब अकाउन्ट्स पढा जस्तै भयो त। एसेट्स भनेको सम्पत्ति हो। के चिजलाई सम्पत्ति भन्नुहुन्छ भने कुनै पनि चिजले तपाईँको पकेटमा या तपाईँतिर चाहिँ पैसालाई लिएर आउँछ भने त्यो सम्पत्ति भयो। कुनै पनि चिज तपाईँले किन्नु भइसकेपछि त्यसलाई पालिराख्नको लागि तपाईँले पैसा खर्च गरिराख्नुपर्छ भने त्यो लाइबिलिटी भयो। Simple as that.
Yes, अब मान्छेले खर्च गर्दा चाहिँ केमा गर्नुपर्छ, एसेट्समा कि लाइबिलिटीमा?
पहिला सुरु त आफूमा गर्नुपर्छ।
या, आफूमा गरेपछि?
सो आफूमा गरिसकेपछि आफ्नो आफू भनेको आफ्नो एसेट्स भयो नि त। तपाईँको आफ्नो रहन सहन, तपाईँको आफ्नो प्रेजेन्टिङ स्टाइलदेखि लिएर सबै चिज आफूमा भयो। त्यसपछि जब स्पेयर पैसा हुन्छ अनि भनौँ न तपाईँ कुन जीवनको कुन फेजमा हुनुहुन्छ त्यसमा हो क्या। अब स्टुडेन्ट हुनुहुन्छ अरे, स्टुडेन्टलाई म स्टक मार्केटमा इन्भेस्ट गर भनेर भन्नै मिल्दैन। मार्केट खुल्ला बेला ऊ कलेजमा हुन्छ, कसरी गर्ने? स्टुडेन्टलाई रियल इस्टेटमा इन्भेस्ट गर भनेर कसरी गर्ने? उसँग पुँजी नै कम हुन्छ, घर जग्गामा ल्याउनै सक्दैन। अनि त्यही त, स्टुडेन्ट हुँदाखेरि उसले गर्न सक्ने इन्भेस्टमेन्ट भनेको आफूमा गर्न सक्यो, अलिअलि आइपिओ भर्न सक्यो, अलिअलि साथीभाइसँग मिलेर एउटा अनलाइन केही चिज ड्रप सिपिङवाला बिजनेस या अनलाइन गरेर सानो केही पनि वाला बिजनेस चाहिँ सुरु गर्न सक्यो, या आफ्नो दाइ भाइहरू कोहीसँग मिलेर चाहिँ आफू अलिकति साइलेन्ट पार्टनर र अलिकति इनएक्टिभ पार्टनर भएर म हप्तामा एक दिन या 2 दिन मात्र काम गर्न सक्छु भन्ने टाइपको चिज गरेर चाहिँ इन्भल्भ भएर केही एउटा restaurant, cafe, any other business, trading business, कुनै म्यानुफ्याक्चरिङ युनिट, कुनै सर्भिसिङको चिजहरू गर्न सकियो, फ्रिल्यान्सिङ कामहरू गर्न सकियो, होइन? तर त्यही तपाईँ एज अ स्यालेरिड इम्प्लोइ हुनुहुन्छ, तपाईँको स्यालेरी राम्रो छ र महिनामा 20-30 हजार बच्छ भने तपाईँले गर्ने इन्भेस्टमेन्ट डिफ्रेन्ट हुन्छ। पहिला आफूलाई गर्नु, त्यसपछि आफ्नो इमर्जेन्सी फन्ड बनाउनु, एउटा मजाले आफ्नो इन्सुरेन्सहरू सकाउनु, पहिला सुरु हेल्थ इन्सुरेन्स, स्पेसली हेल्थ र लाइफ गरिसकेपछि अनि त्यसपछि बल्ल इन्भेस्टमेन्टतिर हेर्ने। अब इन्भेस्टमेन्टतिर हेर्नलाई पनि आफ्नो गोल हुनु पऱ्यो, short term goal, mid term goal, long term goal. तपाईँलाई 4 महिना या 5 महिनामा केही चिज किन्नु छ भने त्यो सर्ट टर्म गोल हो। सर्ट टर्म गोलको लागि तपाईँलाई 5 महिनामै त्यो इन्भेस्टमेन्ट चाहिन्छ भनेपछि त्यो लिक्विडिटीको प्रब्लम हो। मेन भनेको तपाईँलाई लिक्विड हुनु पऱ्यो र सेफ हुनु पऱ्यो। सो कस्तो हुन्छ भने सेफ्टी, लिक्विडिटी अनि त्यसपछि अर्को भनेको रिटर्न, यो तिनवटा ट्रायङ्गल हो क्या। दुईवटा तपाईँको हुन्छ, एउटा तपाईँको कन्ट्रोलमा कहिले पनि हुँदैन। त्यो दुइटा मध्ये, त्यो तिनवटा मध्ये दुईवटा तपाईँ के चुज गर्ने? सेफ्टी र लिक्विडिटी चुज गर्नुभयो भने रेट अफ रिटर्न तपाईँको कन्ट्रोलमा हुँदैन। रेट अफ रिटर्न र लिक्विडिटी चुज गर्नुभयो भने सेफ तपाईँको हुँदैन। यो इन्भेस्टमेन्ट चाहिँ यसरी वर्क गर्छ क्या। अनि सर्ट टर्मको लागि तपाईँलाई के रेलिभेन्ट हुन्छ त भन्दा लिक्विड हुनु पऱ्यो, होइन? अनि त्यसपछि सेफ हुनु पऱ्यो। भनेपछि रिटर्न छिटो आउँदैन, त्यसमा रिटर्न तपाईँको कन्ट्रोलमा आउँदैन। सो त्यस्तो केसमा सर्ट टर्ममा तपाईँलाई तुरन्तै केही चाहिहाल्छ। त्यसैले तपाईँले अब आजको दिनमा इन्भेस्ट गर्नु छ भने कहाँ गर्ने त भन्दा FD will be a good option, होइन? Gold will be a good option, किनभने तुरन्त लिक्विड हुनसक्छ, सेफ त नि लगभग लगभग सेफ हुन्छ। रिटर्न त अब एकैचोटि ठुलो आउला त जस्तो त लाग्दैन। अब मिड टर्म छ भने अलिकति फेरि रिकरिङ डिपोजिट्सहरू हुन्छ, एफडी बराबरको रिटर्न आइरहेको हुन्छ, म्युचुअल फन्ड हुन्छ, होइन? अनि मिड टर्म छ भने अलिकति साथीभाइको बिजनेस पनि हुनसक्छ, त्यहाँ गर्न सक्यो। लङ टर्म हो भने अनि बल्ल स्टक्सहरू आउँछ, रियल इस्टेटहरू आउँछ, पुँजी कति छ, अनि त्यसमा मात्र डिप डाइभ गरेर जान सकियो। इभन इन्भेस्टमेन्ट भनेको साथीभाइलाई ब्याजमा दिने पनि हुन्छ नि त। भन्न त सबैले म अर्कोसँग मागेर दिन्छु भनेर भन्छ, तर आफ्नै पैसा दिइरहेको हुन्छ ब्याजमा।
ए हो, मिटर ब्याजमा चाहिँ।
मिटर ब्याजमा होइन क्या, जस्तै कोही साथीले मसँग पनि पैसा माग्यो भने मसँग छैन तर म अर्कोसँग मागेर दिन्छु भनेर, तर त्यसले चाहिँ के अरे महिनाको यति यति चाहिँ मागिरहेछ है भनेर भनिन्छ नि त। त्यसलाई चाहिँ लेन्डिङ टु पिपल भन्छ। इन्फर्मल इकोनोमीमा नेपालमा सबैभन्दा ठुलो मान्छेले पैसा कमाइरहेको यही तरिकाबाट छ।
ओके।
ब्याजबाट क्या।
ब्याजबाट, या, धेरै सुनिन्छ नि त, देखि पनि राखिएको छ। अब इन्भेस्टमेन्टको कुरा आउँदाखेरि अब म यो इन्भेस्ट गर्छु भन्नेसम्म तयार हुँदाको लागि चाहिँ होइन, एउटा मान्छेको कमाइ चाहिँ महिनामा 10,000 छ अरे फर इक्जाम्पल, उसले चाहिँ अब म इन्भेस्ट गर्छु भन्दाखेरि सुरुको प्लानहरू चाहिँ कसरी गर्ने?
10,000मा त के इन्भेस्ट गर्न सक्नुहुन्छ र, बाँच्नै गाह्रो पर्छ त।
एक्ज्याक्टली, होइन, अब त्यो लाइक एउटा कस्तो पनि मैले देखाएको छु भन्दा स्टुडेन्टहरूले भन्दाखेरि चाहिँ ल ठिक छ, तपाईँहरूले गर्नुभएको त हामी फिट हुँदैनौँ नि भनेर भन्छ कि होइन कोही अब
हो, स्टुडेन्ट हुँदाखेरि भने त अघि उसले गर्न सक्ने, मैले अघि पनि कुरा गरेँ त, इन्भेस्टमेन्ट एज अ स्टुडेन्ट के गर्न सकिन्छ र? उसले पकेट मनी 2,000 3,000 रुपियाँ मात्र बचाउन सक्ला।
होइन? तर बानी त सुरुवात त गर्न सक्यो नि त। सो 2-3 हजारबाट उसले के गर्न सक्छ त भन्दा एउटा आइपिओ गर्न सक्छ, एउटा एसआइपी गर्न सक्छ। अनि अर्को भनेको अरू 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 अलिकति गयो भने 4-5 महिना 10 महिनाको जम्मा गरेर एउटा अनलाइन केही पनि चिजमा इन्भेस्ट गरेर, भनौँ न, एउटा चिज लिने, अर्को चिज बेच्ने गरेर सानो एउटा अनलाइन स्टोर बिना, किनभने इन्स्टाग्राम अनलाइनहरू खोल्नलाई त टाइम लाग्दैन, पैसा पनि लाग्दैन। तर त्यहाँबाट एउटा कुनै अरू चिजको सामान चाहिँ देखाउने, अनि अर्डर आइसकेपछि त्यो सामान लिएर अर्कोलाई चाहिँ भ्याल्यु एड गरेर अलिकति बेच्ने, मेबी प्याकेजिङ अलिकति राम्रो गरिदिने, मेबी त्यसमा अलिकति केही केही चिज डेकोरेसनदेखि लिएर एनिथिङ राम्रो गरिदिएर अलिकति भ्यालु एड गरेर चाहिँ बेच्ने। सेम टु सेम बेच्नुभयो भने त फेरि अर्को जुन दिन उसले त्यो डाइरेक्ट सप्लायर भेट्छ, त्यहाँ गएर किनेपछि त तपाईँको बिजनेस रेलिभेन्ट भएन। केही न केही चाहिँ भ्यालु एड गर्नुपर्छ। त्यो चाहिँ भ्यालु एड के गर्ने त भन्दाखेरि माइन्डसेटको कुरा हो। Again, what can you do, बिजनेसवाला चिज आउँछ क्या त्यहाँ चाहिँ। सो स्टुडेन्टले गर्न सक्ने भनेको एकदम थोरै चिजहरू मात्र छ।
या, एसआइपीमा कुरा गर्नुपर्दा अब आइपिओमा त I think maxi एकदम धेरै कुरा भइसकेको छ, होइन? एसआइपीमा हजुरले भन्नुपर्दाखेरि how should someone plan के एसआइपी?
एसआइपी नेपालको लागि टेन्टेटिभली नयाँ प्रडक्टै हो, तर वर्ल्ड वाइड चाहिँ हेर्नुभयो भने यो एकदमै राम्रो रिटर्न दिइसकेको, प्रुभन, अनि त्यसपछि एकदम सिक्योरवाला इन्भेस्टमेन्ट हो। एसआइपी नेपालमा पनि रेगुलेटेड छ। त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ यो के होला र भन्ने डर चाहिँ नगर्दा हुन्छ, होइन? एक यो लङ टर्मको लागि हो। र एसआइपी भनेको चाहिँ म के भन्छु त भन्दाखेरि तपाईँले इन्भेस्ट गरेको जस्तो गरेर नहेर्नु क्या यसलाई, किनभने त्यसरी हेर्नुभयो भने तपाईँ रिटर्न खोज्न थाल्नुहुन्छ र एसआइपीको रिटर्न चाहिँ अलिकति लामो समयमा मात्र आउँछ, होइन? त्यसले गर्दाखेरि तपाईँले 2 वर्षमा, 3 वर्षमा, ए मैले गरेको 5 वर्ष भइसक्यो, केही बढ्दै बढिरहेको छैन भनेर हेर्न थाल्यो भने तपाईँले त्यो इन्भेस्टमेन्ट ब्लक गरिदिनुहुन्छ, रिटर्नै देख्नुहुन्न। तर यो कम्पाउन्डिङमा काम गर्छ। कम्पाउन्डिङमा के हुन्छ, त्यो एउटा भन्छ क्या, एरिया अफ बोर्डम भन्छ क्या। कम्पाउन्डिङको कर्भ हेर्नुभयो भने यस्तो हुन्छ, अनि लास्टमा मात्र स्वाट्ट माथि जान्छ क्या। त्यो लास्टको पार्ट चाहिँ आउनलाई टाइम लाग्छ क्या। त्यो सबैको कुरा, सबैले गर्न सक्ने, अचिभ गर्न सक्ने कुरा होइन। त्यसैले गर्दा धेरैजनाले एसआइपी सुरु गर्नुहुन्छ तर बिचमा छोडिदिनुहुन्छ, किनभने उहाँहरूसँग पेसेन्स हुँदैन। तर एसआइपीलाई कसरी हेर्नु पऱ्यो त भन्दा तपाईँको डिजिटल खुत्रुकेको हिसाबले हेर्नु पऱ्यो क्या, होइन? तपाईँले पहिला पहिला माटोको खुत्रुकेमा पैसा हाल्नुहुन्थ्यो नि, अनि हरेक दिन गएर त्यो कति भारी भयो जोखेर हेर्नुहुन्थ्यो? हेर्नु नि त, राख्यो, छोडिदियो, अनि जहिले चाहिन्छ डङ्ग्राङ्ग फुटायो, ए यति भार रहेछ भनेर भन्नुहुन्छ नि त। त्यही माइन्डसेटले हेर्नुभयो भने चाहिँ तपाईँले एसआइपी कन्टिन्यू गर्नुहुन्छ। त्यसैले एसआइपीमा चाहिँ ठुलो अमाउन्ट होइन, आफूलाई यसो फरक नपर्ने खालको अमाउन्ट हालिदियो भने त्यो सेभिङ्समा राखे जस्तो खालको अमाउन्ट हुनु पऱ्यो क्या।
जति राख्छु भने पनि पाइयो।
जति राख्छु भने पनि पाइयो। तर आइडियल वे चाहिँ के हुन्छ, तपाईँ आज 15,000 कमाइरहनु भएको छ, 500 रुपियाँको एसआइपी गर्नुभएको छ अरे। अब तपाईँ 30,000 कमाउनु थाल्नुभयो भने या 20,000 कमाउनु थाल्नुभयो भने अर्को 500 थपिदिनु क्या। त्यसलाई चाहिँ स्टेप अप एसआइपी भन्छ क्या। जब जब जीवनमा तपाईँ आफू स्टेप अप हुनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँले आफ्नो एसआइपीको अमाउन्ट पनि अलिअलि बढाइदिने क्या, किन तपाईँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। सो त्यसलाई चाहिँ एसआइपीलाई चाहिँ स्टेप अप एसआइपी गर्दै जानुभयो भने एक पोइन्ट अफ टाइम 10 वर्ष 15 वर्षको ड्युरेसनमा तपाईँले 500बाट सुरु गर्नुभएको एसआइपी स्वतः तपाईँले 500 र 100 रुपियाँ, 500-500 मात्र बढाउँदै जानुभयो भने पनि 15 वर्षको ड्युरेसनमा तपाईँको एसआइपी 5,000 या 10,000 पर मन्थमा पुगिसकेको हुन्छ। अनि त्यसले तपाईँको अकुमुलेट हुँदाखेरि त अगाडिदेखिको अकुमुलेट हुँदाखेरि एकैचोटि ठुलो पैसा आउँछ। अनि त्यो पैसाले के गर्ने, मलाई दिनु भने।
त्यो एसआइपीको लामो ड्युरेसन, लामो पिरियड भन्दाखेरि चाहिँ कहाँसम्म, कतिसम्म स्ट्रेच हुन सक्छ?
अनलिमिटेड हो यो। अनलिमिटेड हो, जति लामो पनि जान सक्छ। तर आइडियली भने नि 10देखि 15 वर्षपछि चाहिँ बल्ल रिटर्न आउन थाल्छ। फेरि रिटर्न आउने बित्तिकै निकाल्ने होइन। 20देखि 25 वर्ष is an ideal time for SIP। 1000बाट सुरु गरेर करोड पुग्ने टाइम चाहिँ त्यतिखेर हो।
So this is a good plan. यो पनि स्टुडेन्टहरूको लागि एकदमै।
The earlier you start, even student भन्दा पनि बाउआमाले बच्चाको पहिलेदेखि नै प्लान गरिदिनु भयो भने त by the time they are 20, जन्मिँदाखेरि इन्सुरेन्स गरिदिन्छ नि, 16 वर्षपछि पुगेपछि एकैचोटि यति पैसा आउँछ भनेर बच्चाको एजुकेसनको इन्सुरेन्स गरिरहेको हुन्छ नि त। त्यसरी नै एसआइपीलाई पनि जम्मा 500-500 महिना महिना मात्र हालिदिनु भयो भने पनि by the time they are 20 या 25, उसको कलेज, उसको बाहिर जाने एजुकेसन सबै त्यही पैसाले भ्याइदिन्छ क्या। बाबुआमाले अर्को पैसा खोज्नै पर्दैन।
ग्रेट है। एउटा बच्चा जन्मिसकेपछि बाबा आमाले गर्नुपर्ने बच्चाको लागि इन्भेस्टमेन्ट एउटा त एसआइपी भयो, अरू के के गर्नुपर्छ, गर्नै पर्ने?
पहिला सुरु त बच्चाकै आधारभूत कुराहरू पुरा गर्नुपर्छ, होइन? अनि त्यसपछि चाहिँ अहिले नेपालमा देखेको भनेको चाहिँ एउटा चाहिँ त्यही उसको दसैँ ससैँहरूमा टिकासिका लाएर यताउता आउने खर्चहरूलाई चाहिँ जोडिएर एफडी गरिदिन पनि सकियो।
एसआइपी गरिदिन पनि सकियो। इन्सुरेन्सको प्रडक्ट यति वर्षपछि यति आउँछ भनेर आउन सक्ने खालको प्लानहरू पनि छ, त्यहाँ पनि गरिदिन सकियो। अनि त्यसपछि म चाहिँ के भन्छु त भन्दाखेरि बच्चाहरूलाई अब बर्थडे गिफ्ट चाहिँ कम्पनीको सेयर्सहरू दिनु पऱ्यो क्या।
भेरी राइट, या एकदमै यो चाहिँ।
10,000 5,000 रुपियाँ दिनुभन्दा बरु ल डिम्याट एकाउन्ट एउटा खोलेर ल यो पेरेन्ट्सहरूलाई नै यो बच्चालाई चाहिँ ल यो कुनै कम्पनीको सेयर किनेर राखिदेऊ न भन्यो भने चाहिँ that will make much more sense.
Yes, त्यसपछि त्यो बच्चाको होइन, लाइक बच्चा चाहिँ हुर्किँदै जाँदाखेरि कसैको गरेकै छैन होइन, 7-8 वर्षमा पुग्यो भने चाहिँ फर्स्ट स्टार्ट केबाट गर्ने?
डिम्याट एकाउन्ट खोलेर आइपिओ भर्न लगाइदिने बच्चाको नामबाट पनि।
त्यो सबैलाई त्यही नै हुन्छ स्टार्टिङ।
सानो अमाउन्टबाट सुरु गर्ने भनेको तपाईँको धेरै अप्सन छैन क्या नेपालमा इन्भेस्टिङ गर्ने।
या True true.
That is why अब जे अप्सन छ त्यसलाई त युटिलाइज गर्नु पऱ्यो नि त।
अनि कसैले केही नै गर्नु भएको छैन, 40-45 भइसक्दा पनि अहिले सुरु गर्दा पनि त्यसले केही सेन्स बनाउँछ त?
अब सुरु गर्नुहोस्। 40-45 भइसक्नु भयो भनेपछि चाहिँ एसआइपी सेन्स बन्दैन, स्टक मार्केटै सेन्स बन्छ। र 40-45 भइसक्नु भयो भनेपछि अभियसली तपाईँले अलिकति ठुलो अमाउन्ट चाहिँ जोहो गर्ने चाहिँ ठाउँमा त पुगिसक्नु भयो। सो त्यो ठुलो अमाउन्ट गर्दाखेरि चाहिँ तपाईँले गर्ने भनेको व्यवसायहरू नै हो, बिजनेस एक्विजिसन, बिजनेसहरूबाटै रिटर्न खोज्ने हो, सेकेन्डरी स्टक मार्केटबाटै रिटर्न खोज्ने हो, अनि त्यसपछि रियल इस्टेट फ्लिपिङबाटै बिजनेस खोज्ने हो, अनि त्यसपछि अब अर्को भनेको चाहिँ साथीभाइहरूसँगको अरू व्यापार व्यवसाय नै ले नै अगाडि बढ्न जाने हो।
लोन लिएर पनि कति धेरै बिजनेसहरू स्टार्ट गरेको देखिन्छ। लोन लिएर बिजनेस या
लोन बिना त बिजनेस गर्नु, लोन नलिकन बिजनेस गर्नु त मूर्खतै हो नि
कस्तो खालको लोन लिने बिजनेस गर्दा?
त भनिन्छ नि। अब चाहिँ कस्तो हुन्छ भने ट्याक्स पोइन्ट अफ भ्यूबाट पनि हेर्नु पऱ्यो क्या तपाईँहरूले। आफूसँग 1 करोड रुपियाँ छ, बिजनेस सुरु गर्नलाई तपाईँलाई 50 लाख चाहिएको छ भने मसँग पैसा छँदैछ म सुरु गर्छु भनेर 50 लाख आफ्नो ड्याममा राख्ने होइन नि त। 25 लाख आफ्नो राख्नु, 25 लाख अर्को बिजनेस लोन लिनु। बिजनेस लोन लिइसकेपछि अलिकति सिक्योर के अरे आफूलाई त्यो हुन्छ नि कन्सियसनेस पनि हुन्छ कि मैले चाहिँ राम्रो गर्नुपर्छ भन्ने एउटा प्रेसर पनि हुन्छ। अर्को भनेको तपाईँले कमाएकोबाट इन्ट्रेस्टलाई चाहिँ तिरेर जति प्रफिट बच्छ त्यसमा मात्र ट्याक्स तिर्ने हो क्या। जस्तो तपाईँले 10 लाख रुपियाँ कमाउनु भयो, तर तपाईँले सबै आफ्नै पुँजी राखेर बिजनेस सुरु गर्नुभएको छ भने 10 लाख रुपियाँको 25% तिर्नुपर्छ होइन। तर 10 लाख रुपियाँ तपाईँले यदि त्यो बिजनेस सुरु गर्दाखेरि तपाईँको 20 लाखको लोन थियो अरे, त्यो 20 लाखको लोन काटेर 10 लाखमा जति इन्ट्रेस्ट तिर्नुपर्छ नि, त्यो इन्ट्रेस्ट काटिसकेपछि जति बच्छ नि 8 लाख समथिङ बच्ला या 7 लाख समथिङ बच्ला या 9 लाख बच्ला, त्यसमा मात्र ट्याक्स तिर्नुपर्छ क्या। सो that is why ट्याक्सले चाहिँ तपाईँलाई सजिलो गर्छ बिजनेस गर्दाखेरि। यो ट्याक्सवाला कुराहरूलाई पनि कसरी राम्ररी प्लानिङ गर्न सकिन्छ भनेर हेर्ने हो। अनि एट the same time बाँकी भएको पैसा चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो भने एक त तपाईँले सरकारलाई तिर्ने ट्याक्समा पनि सेभिङ्स गर्नुभइरहेछ, अर्को भने तपाईँले त्यहाँ नराखिकन अर्को एफडी मात्र गर्नुभएको छ भने पनि त्यहाँबाट पनि इन्ट्रेस्ट पनि त पाइराख्नु भएको छ, या त्यो लगानीलाई अर्को ठाउँमा राख्नुभयो भने पनि दुईवटा ठाउँमा एकैचोटि लगानी गर्न सकियो नि त, आफ्नो पोर्टफोलियो डाइभर्स गर्न सकियो नि त। सो यसरी हेर्नुपर्छ। पुरै पैसा भइसकेपछि पनि बिजनेस गर्दाखेरि चाहिँ पुरै पैसा राख्नु हुँदैन, लोनमा चल्नुपर्छ। अनि लोनले चाहिँ लेभरेज दिन्छ क्या। सो 10 रुपियाँ हालेर 100 रुपियाँको लेभरेज पनि पाइन्छ क्या। त्यसरी नै यत्रो ठुलो कर्पोरेटहरू भइरहेको त। नेपालको सबैभन्दा ठुलो कर्पोरेट चौधरी ग्रुप भन्नुहुन्छ, एकचोटि हेर्नु त चौधरी ग्रुपको कतिको लोन छ भनेर।
लोन लिइसकेपछि होइन, फर्स्टमा चाहिँ बिजनेस रन गर्न थालिसकेपछि, प्रफिट हुन थालिसकेपछि फर्स्ट काम भनेको लोन नै पे गर्नुपर्छ कि के गर्नुपर्छ?
होइन होइन, लोनलाई सर्भिस मात्र गरिराखेको हुन्छ।
यो कि पनि बिजनेस बढाइराख्ने?
बिजनेसलाई पहिला सुरु एक लेभल अरू बढी लोन लिनुपर्छ त्यसपछि बिजनेस बढ्दै गइसकेपछि, किनभने तपाईँको बिजनेस राम्रो छ भनेपछि एक्सपोजर राम्रो हुँदै जान्छ। एक्सपान्ड गर्ने भनेको कति चाहिँ आफ्नो पैसाले एक्सपान्ड गर्नुहुन्छ त, लेभरेज नलिसकेसम्म। लेभरेज भनेको लोनबाटै आउँछ क्या। सो मसँग 10 रुपियाँ छ भने मैले 100 रुपियाँ बराबरको इन्भेस्टमेन्ट गर्न सक्ने क्यापेसिटी चाहिँ तपाईँको लोनबाटै आउँछ। अनि त्यो 100 रुपियाँले गर्दा तपाईँले ठुलो मार्केट साइज सेगमेन्ट क्रिएटर गर्न सक्नुहुन्छ। नत्र आफ्नै पैसाले मात्र ग्रो गर्दै जानुहुन्छ भने त कोही कम्पिटिसन आएर तपाईँभन्दा ठुलो झ्याप्प लाएर मार्केट ओगटिदिन्छ। So loan is where the competitive market के अरे मार्केट एडभान्टेज कम्स इन. ठुलो सेयर एकैचोटि हेर्नलाई पनि तपाईँलाई चाहिन्छ। सो म लोनवालालाई चिजलाई चाहिँ अलिकति नेपालीहरूले चाहिँ ऋणमा पर्नु हुँदैन भन्ने खालको माइन्डसेट डराउनु हुन्छ नि। ऋण लिएर सही तरिकामा चाहिँ उपयोग गर्नुपर्छ क्या। बिजनेसको लागि ऋण लिएर घर किन्ने होइन क्या, बिजनेसको लागि ऋण लिएर साथीभाइलाई दिने होइन, बिजनेसको लागि ऋण लिएर गाडी किन्ने होइन, बिजनेसको लागि ऋण लिएर बिजनेसमै लगाउने हो। त्यस्तो खालको बिजनेस, त्यस्तो खालको लोन चाहिँ सिक्योर हुन्छ क्या।
पहिला सुरु लोन लिने प्रपोज पनि क्लियर हुनु पर्यो।
हो, अब अहिले चाहिँ के छ भन्दा बल्ल बल्ल अलिकति ब्याङ्कहरूले पनि, नेपाल राष्ट्र ब्याङ्कले पनि पर्पोज के हो, त्यसमै लगानी भएको छ कि छैन भनेर हेर्न थालेको छ। पहिला पहिला अलिकति खुल्ला थियो क्या, अहिले अलिकति कडा भएको छ। त्यही भएर लोन धेरै गएको छैन ब्याङ्कबाट त, एकदम धेरै तरलता छ अहिले।
अब थरी थरीका लोन छन् रे, होइन? सबैभन्दा पहिला चाहिँ सुरुवात लोन चुक्ता गर्नको लागि चाहिँ कहाँ, कुन लोनबाट सुरु गर्नुपर्छ?
सबैभन्दा बढी इन्ट्रेस्ट जुन तिरिराख्नु भएको छ त्यसबाट। फेरि दुईवटा दुईवटा टाइप अफ थ्योरी छ है यसमा, दुईवटा टाइप अफ जान सक्छ। जस्तै मसँग महँगो लोन पनि छ, सस्तो लोन पनि छ, मसँग पैसा पनि आयो, मैले सस्तो पहिला तिर्ने कि महँगो पहिला तिर्ने भन्ने हुन्छ। अभियसली महँगोवाला तिर्न सक्नुहुन्छ भने सबैभन्दा पहिला महँगो तिर्ने हो। तर तपाईँको कन्फिडेन्सको लागि चाहिँ के छ भन्दा थोरै एमाउन्ट कुन छ तिर्नलाई, त्यो फेरि अगेन माइन्डसेटमा आउँछ क्या। सबैभन्दा थोरै अमाउन्ट कुन छ तिर्नलाई, त्यो तिर्दिनु भयो भने तपाईँलाई मनमा के लाग्छ त, ए एउटा लोन त तिर्यो नि, कतिको लोन थियो मतलब भएन क्या, एउटा लोन त तिर्न सक्ने मेरो क्षमता भयो नि भन्ने कन्फिडेन्स आउँछ। भलै त्यसले सबैभन्दा कम इन्ट्रेस्ट तिरिरहेको होस्, तर तपाईँको कन्फिडेन्सलाई चाहिँ एकदमै बुस्ट गरिदिन्छ क्या। तर ठुलो लोन तिर्नु भयो अरे, ठुलो लोन तिर्यो भने पनि एउटा, तर अरू बाँकी त लोन हुन्छ नि त। अब ठुलो लोन तिर्नलाई त्यति पैसाले नपुग्ला, ठुलो लोनको सानो चङ्क तिर्नु होला, अनि लोन पनि तिरे जस्तो पनि भयो, पैसा पनि छैन, अझै पनि लोन छ भन्ने माइन्डसेटले झन् दुःखी पनि बनाउन सक्छ क्या। सो तपाईँ कस्तो नेचरको मान्छे हो, are you good with handling finance भने सबैभन्दा ठुलो लोन, ठुलो इन्ट्रेस्ट भएको लोनलाई तिर्ने। If you are not good, तपाईँलाई झकझकाइराख्ने खालको मान्छे हो तपाईँ, कसैले चाहिँ होइन बिहान उठ्नलाई पनि ए उठ्न उठ अनि बल्ल उठ्ने हो, कहीँ जानु पर्दाखेरि पनि साथीभाइले 10 चोटि फोन गरेपछि बल्ल टाइममा पुग्ने खालको मान्छे हुनुहुन्छ भने चाहिँ सानो लोन तिर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई कन्फिडेन्स दिन्छ। तपाईँ चाहिँ कन्फिडेन्स गेममा खेल्ने हो क्या। अनि बल्ल त्यो सानो सानो तिर्दै स्नोबल इफेक्ट भन्छ क्या, सानो तिर्दै सानो तिर्दै गयो भने अनि बल्ल ठुलोतिर जाने हो। त्यसरी चाहिँ हेर्ने।
लोन चाहिँ बर्डन कति बेला बन्न सक्छ?
जब तपाईँको तिर्न सक्ने क्यापेसिटीभन्दा बढी लोन लिनुहुन्छ त्यतिखेर चाहिँ।
त्यति बेला चाहिँ त्यहाँबाट निस्किनलाई के हो, के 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 गर्नुपर्छ?
मान्छेले थाहा पाउनु पऱ्यो when is the right time to exit भनेर। जब तपाईँले साँच्चीकै एफर्ट लाउँदा, एनर्जी लाउँदाखेरि पनि भइरहेको छैन भने maybe it's time to sell off that business. Maybe जेको लागि लोन लिनुभएको थियो त्यो चिजमा तपाईँ राम्रो हुनुहुन्न रहेछ, सो अलिकति घाटा खाएर भए पनि निस्किनुहोस्, कमसेकम मनको शान्ति त हुन्छ, सुकुन त हुन्छ, राति निन्द्रालाई त राम्रो लाग्छ भन्ने खालको हुन्छ। कतिजना चाहिँ हुन्छ होइन म गरेरै छोड्छु, देखाएरै छोड्छु भनेर लागिराख्ने पनि हुनुहुन्छ। तर स्किल छ, अलिअलि प्रोभाबिलिटी छ, अलिअलि क्यास फ्लो देख्नु भएको छ भने मात्र त्यसरी गर्नुहोस्। हामी धेरैजना चाहिँ मैले सुरु गरेको म किन छोड्छु, कुर्सीको मोह होइन, अनि त्यसपछि बिजनेसको मोह भन्ने चिजहरू हुन्छ। बिजनेस गर्दाखेरि हो माया गर्नुपर्छ आफ्नो बिजनेसलाई, but at the same time तपाईँलाई रिप्लेस गर्ने चाहिँ को हुनसक्छ भनेर पनि सोचेर हिँड्नुपर्छ, नत्र त जीवनभर कामै काम कामै काम मात्र गर्दै जानुहुन्छ।
एउटा व्यक्तिको जीवनमा कुन कुन इन्सुरेन्सहरू जरुरी छ? फर्स्टदेखि भन्नुपर्दा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गर्दा इन्सुरेन्स, इन्भेस्टमेन्ट एउटा व्यक्तिको लागि इन्सुरेन्स हुनसक्छ। हजुरले इन्सुरेन्स भन्नुभएको छ, त्यसपछि इमर्जेन्सी फन्ड भन्नुभएको छ। त्यसरी एउटा व्यक्तिको लाइफ टाइममा फाइनेन्स म्यानेज गर्नको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट फ्याक्टर्सहरू के के हुन्छ?
सबभन्दा फर्स्ट त भनेकै इमर्जेन्सी फन्ड हो। तपाईँको कुनै पनि इन्भेस्टमेन्ट गर्नुभन्दा यस सबभन्दा फर्स्टमा आउने इन्सुरेन्स के अरे इमर्जेन्सी फन्ड हो।
इन्सुरेन्सभन्दा अगाडि?
तपाईँलाई आफूलाई चल्नलाई महिनामा कति रुपियाँ चाहिन्छ त्यो तपाईँलाई थाहा हुनुपर्छ फर्स्टमा। मलाई मेरो महिनामा चल्नलाई 20,000 25,000 कति चाहिन्छ। सिङ्गल हुनुहुन्छ भने इन्टु 3, त्यति चाहिँ पहिला सुरु तपाईँको सेभिङ्स ब्याङ्क एकाउन्टमा पैसा हुनुपर्छ फर्स्ट थिङ।
3 महिनाको लागि। या
यदि सिङ्गल हुनुहुन्छ होइन, पारिवारिक रेस्पोन्सिबिलिटी पनि छ भने इन्टु 6, 6 महिना तपाईँको परिवारलाई चल्न जति पैसा चाहिन्छ त्यति चाहिँ पहिला सेभिङ्स ब्याङ्क एकाउन्टमा हुनु पऱ्यो। त्यसपछि सेकेन्ड स्टेप भनेको परिवारको व्यक्तिहरूको सबैको हेल्थ इन्सुरेन्स हुनु पऱ्यो। हेल्थ इन्सुरेन्स सबभन्दा फर्स्ट बिफोर लाइफ।
नेपाल सरकारले दिएको हेल्थ इन्सुरेन्स पनि
वडाको हुन्छ हुन चाहिँ, तर टेलिङ you 5-6 lakh रुपियाँसम्म accident insurance, health insurance गर्दाखेरि वर्षको 4,500देखि 5,500सम्म मात्र पर्छ एकजनाको, होइन। सो तपाईँको 4जनाको परिवार छ भने पनि वर्षको 20,000मा तपाईँले सबैजनाको 6-6 लाख रुपियाँको इन्सुरेन्सको कभरेज पाउनुहुन्छ, होइन। सो त्यो गर्न सक्नु पऱ्यो। त्यसपछि थर्ड भनेको चाहिँ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि दुईवटा हुन्छ, एउटा टर्म लाइफ हुन्छ, एउटा इन्डाउमेन्ट प्लान हुन्छ। टर्म लाइफ भनेको चाहिँ इन्सुरेन्सको कोर प्रडक्ट हो, तपाईँलाई केही भइहाल्यो भने यति अमाउन्ट पाउनुहुन्छ भन्ने मात्र हो, भएन भने त्यो अमाउन्ट पाउनुहुन्न, त्यो गयो खेर। त्यस्तो खालको इन्सुरेन्स चाहिँ टर्म इन्सुरेन्स भन्छ। त्यो चाहिँ गर्नुपर्ने हो, किनभने इन्सुरेन्स हामी बचाउको लागि गर्ने हो नि त, इन्भेस्टमेन्टको लागि गर्ने होइन। सो फर्स्टमा Emergency fund, then health insurance, then term life insurance. यो तिनवटा सकेपछि बल्ल इन्भेस्टमेन्टमा आउने हो। यो तिनवटा नहुन्जेलसम्म पहिला यसलाई मिलाउने।
इन्सुरेन्स इन्भेस्टमेन्ट हुन सक्दैन?
त्यतिखेर मात्र जब तपाईँको अर्निङ क्यापेसिटी अलिकति बढ्दै जान्छ र यो तिनवटा चिज भइसकेको छ, तपाईँको टर्म लाइफ पनि छ, हेल्थ इन्सुरेन्स पनि छ, इमर्जेन्सी फन्ड पनि छ। अब तपाईँले अरू इन्भेस्टमेन्ट गर्नको लागि पैसा कमाउँदै जानु भएपछि अनि बल्ल इन्डाउमेन्ट प्लान लिने हो क्या। सो इन्सुरेन्स भनेको यस्तो प्रडक्ट होइन कि एउटा मात्र लियो भने पुग्यो भन्ने होइन क्या। Insurance as you progress in life, insurance भनेको के हो त भन्दा तपाईँले कम्पेन्सेट गर्न सक्ने चिजको तपाईँले सिक्युरिटी दिया हो नि त। आज तपाईँ 1 लाख रुपियाँ बराबरको कम्पेन्सेट गर्न सक्नुहोला, तर 5 वर्षपछि तपाईँ त अर्निङ गरेर तपाईँ 1 लाखको 20 लाख त बनाइसक्नु भयो होला नि त आफ्नो वर्थ। अब तपाईँलाई 20 लाखको इन्सुरेन्स चाहिन्छ क्या। सो त्यतिखेर फेरि इन्सुरेन्स टपअप गर्ने हो। सो दुईवटा तिनवटा इन्सुरेन्स पनि हुनसक्छ मान्छेको, एउटा मात्र होइन, डिपेन्डिङ अन तपाईँ आफूलाई आफ्नो परिवारलाई कसरी सेक्योर राख्न खोज्नु भयो। अनि त्यतिखेर चाहिँ इन्भेस्टमेन्ट र इन्सुरेन्सलाई जोडेर इन्डाउमेन्ट प्लान लिने हो। सो यसरी चाहिँ प्लान गरेर अनि बल्ल अर्को इन्भेस्टमेन्ट, अनि त्यसपछि सुनमा गर्ने, स्टकमा गर्ने, केमा गर्ने भनेर अनि बल्ल जाने हो क्या। त्यो चाहिँ व्यक्ति स्पेसिफिक हुन्छ।
या हामी यहाँसम्म पुग्दै गर्दाखेरि इमर्जेन्सी फन्ड भन्ने कन्सेप्टै नभएको देख्छु कि म फ्यामिलीहरूमा। थाहा नै छैन नि त, like people don't talk about this. Emergency फन्डै नभएको फ्यामिलीलाई चाहिँ इमर्जेन्सी फन्डको लागि चाहिँ सेभिङ गर्नको लागि होइन, फाइनेन्स म्यानेज गर्नको लागि how do suggest गर्नै पर्ने कुरा?
तपाईँको घर परिवारमा केही आइपऱ्यो भन्ने बित्तिकै तपाईँले छिमेकीलाई या कोही अरू मान्छेहरूलाई फोन गर्ने बानी गर्नुभएको छ भने त्यो तपाईँको इमर्जेन्सी फन्ड नभएको हो। यदि तपाईँले आफ्नो घर परिवार चलाउनलाई महिनामा 50,000 घर चलाउनलाई चाहिन्छ भने एटलिस्ट 1.5 लाख रुपियाँ या भनौँ न 6 गुणा त्यसको 3 लाख रुपियाँ जति चाहिँ तपाईँले आफ्नो परिवारको कसै पनि सदस्यको ब्याङ्क खातामा राखेर हिँड्नुभयो भने केही पनि परिहाल्यो, कोही पनि बिरामी परिहाल्यो, कहीँ पनि जानु परिहाल्यो, घरमा केही एउटा रिपेयर गरिनु परिहाल्यो भने अरूतिर हेर्नै पर्दैन। त्यसैले गर्दाखेरि त्यो अमाउन्ट चाहिँ पहिला सुरु सबैजना परिवार मिलेर ल एउटा व्यक्तिगत इमर्जेन्सी फन्ड हुन्छ, एउटा पारिवारिक इमर्जेन्सी फन्ड हुन्छ होइन। सो तपाईँ कुनमा गर्ने, व्यक्तिगतमा छ भने पनि ओके, होइन परिवारकै एउटा फन्ड बनाएर राख्छु भन्नुहुन्छ भने त्यो पनि ओके। त्यो चाहिँ एउटा गर्नुपर्ने फर्स्ट स्टेपै हो जस्तो लाग्छ मलाई चाहिँ। फर्स्टमा छैन भने गर्न सुरु गर्नुहोस्, तर महिनामा तपाईँको घर खर्च कति हुन्छ भनेर तपाईँले आकलन गर्नुपर्छ। ए आइरहेको छ गइरहेको छ कति हुन्छ हुन्छ थाहा हुँदैन भन्नु चाहिँ it's not a good mindset.
True. यो पनि देखिन्छ कि जति रिस्क लिन सक्यो त्यति नै राम्रो रिटर्न हुन्छ पनि भन्छन् होइन। सो यो मिथ हो कि रियालिटी हो?
गलत हो।
गलत हो है।
जति रिस्क लियो त्यति रिटर्न हुन्छ भनेर कहाँ लेखेको छ? रिस्क लिइसकेपछि रिटर्न आउने हो, तर जति लियो त्यति आउँछ भन्ने त हुँदैन। कहिलेकाहीँ त त्यही रिस्कले डुबाउँछ, नत्र त सबजना रिस्क लिनेहरू त अहिले खतरा भइरहेको हुन्थ्यो त। क्यालकुलेटिभ रिस्क लिनुपर्छ। तपाईँको आफ्नो आफ्नो स्ट्रेन्थमा बसेर आफ्नो रिस्क चाहिँ म्याक्सिमम् लिन सक्ने हुनुपर्छ। तपाईँको स्ट्रेन्थ, तपाईँको बिजनेस गर्न सक्ने स्ट्रेन्थ या त्यो पैसालाई कमाउन सक्ने स्ट्रेन्थ के हो त? त्यो स्ट्रेन्थमा यदि तपाईँको त्यो बिजनेस छ भने रिस्क लिने हो, अर्काको स्ट्रेन्थमा रिस्क लिने होइन। जुन स्किल तपाईँसँग छँदै छैन त्यसको बेसिसमा रिस्क लिएर के गर्नुहुन्छ? तपाईँ म्यानुफ्याक्चरिङ सेक्टरको मान्छे अरे होइन, तपाईँलाई सामान बनाउन आउँछ तर तपाईँलाई सामान बेच्न आउँदैन, तपाईँसँग त्यो स्किल छैन अरे। तर तपाईँले अब अचानक के गर्नुभयो त भन्दा सामान बनाइरहेको मान्छे मात्र जसलाई चाहिँ म्यानुफ्याक्चरिङको चाहिँ कस्ट घटाउने स्किल्स छ होइन, सामानको प्रोक्युरमेन्ट कसरी सस्तोमा ल्याउन सक्छ त्यो स्किल छ, त्यो मान्छेले अचानक अब म इन्डियाबाट एउटा एकदमै एक कन्टेनर ठुलो सामान ल्याएर अब बेच्न थाल्छु भनेर रिस्क लिने हो त? होइन नि। बरु म इन्डियाबाट र मटेरियल सोर्स गरेर त्यसको चाहिँ कस्ट कम गरेर सेल्समा अर्को कोही मान्छे राखेर म यो प्रडक्ट लाइन चाहिँ सुरु गर्छु भन्नेमा चाहिँ रिस्क लिन सकियो। सो आफ्नो स्ट्रेन्थमा बसेर चाहिँ रिस्क लिनु पऱ्यो भन्न खोजेको।
या इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ एकदम धेरै इन्भेस्टमेन्ट गर्नै पर्छ कि सानो सानो इन्भेस्टमेन्टहरूबाट पनि बिग लाइक अचिभमेन्ट मान्छेले राम्रो गर्न सक्ने, राम्रो अर्न गर्न सक्ने हुन्छ स्टार्टअपहरूबाट?
इन्भेस्टमेन्टको रिटर्न नि पैसामा आउने होइन क्या। यो बुझ्नु है, यो कुरा धेरैजनाले बुझ्नुहुन्न। ठुलो पैसाले ठुलो पैसा तान्छ, सानो पैसाले सानो पैसै तान्छ। तर तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँले के क्यालकुलेट गर्नुहुन्छ त भन्दाखेरि पर्सेन्टेज क्यालकुलेट गर्नुहुन्छ नि त। तपाईँको रिटर्न आउने भनेको पर्सेन्टेजमा हो नि त। ठुलो पैसाको ठुलै पर्सेन्टेज भन्नाले 5%ै ठुलो हुन्छ, सानो पैसाको 5%ै सानो हुन्छ, तर पर्सेन्टेज त इक्वल हो नि त। तपाईँ र कोही ठुलो लगानीकर्तामा फरक केही पनि होइन, उसले पनि रिटर्न त्यति नै कमाउने हो। So when you make 20% return yeah 30% return, be satisfied कि मैले राम्रो रिटर्न ल्याएँ भनेर। ठुलो मान्छेले ठुलो पैसा लगाएकोले पनि 20% ल्यायो भने उसले ठुलो पैसा लगायो, त्यसैले नै ठुलो आयो, पैसाले पैसा तान्ने हो क्या। तर इन्भेस्टमेन्टलाई हेर्ने नजरिया चाहिँ रिटर्नमा हेर्नुपर्छ। स्टक मार्केटमा पनि त्यही हो, अनि अर्को व्यापार व्यवसायमा पनि त्यही हो। 20देखि 25% रिटर्न ल्याउन सक्नुहुन्छ भने नेपालको कन्टेक्स्टमा आजको दिनमा एकदमै राम्रो रिटर्न हो।
ट्रु। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अर्को पनि के देखिन्छ भन्दाखेरि चाहिँ कमाइसकेपछि घर र गाडी त एसेन्सियल नै हुन्छ, होइन? एउटा व्यक्तिले 2 करोड लगानी गरेर घर बनाएर 25-30 हजार रुपियाँ मन्थली भाडा लिँदाखेरि त्यो भाडामा बस्ने मान्छे झन् धनी हुन्छ कि त्यो घरबेटी धनी हुन्छ? How does it work?
भाडामा बस्ने मान्छे बढी धनी हुन्छ है। घर, जग्गा, गाडी भनेको चाहिँ अगेन एकदम एउटा सब्जेक्टिभ चिज हो। बिजनेस वाइज या पैसा वाइज चाहिँ घर छिटो बनाउनु डजन्ट मेक सेन्स। तर यहाँ बिजनेस वाइज मात्रको कुरा आउँदैन, यो इमोसनल कनेक्सन, हाम्रो कल्चरलको कनेक्सन, सोसाइटीको एक्सेप्टेन्सको कनेक्सन, त्यो चिजले गर्दाखेरि आफ्नो एउटा घर बनाउनु भनेको चाहिँ मान्छेहरूको सानोदेखिको ड्रिम हुन्छ, उसको एसपिरेसन हुन्छ। फाइनेन्सियली त्यो घर बनाउँदाखेरि त्यो मान्छे जति ऋणमा डुबेको कोही पनि हुँदैन र त्यो ऋणबाट उठ्नलाई उसलाई यति गाह्रो हुन्छ। र यदि घर चाहिँ तपाईँको कमर्सियल एरियामा छैन भने घर भाडाले रिटर्न अन इन्भेस्टमेन्टलाई जस्टिफाई नै गर्दैन। माथि आफू बसेर तल दुई तल्ला भाडामा दिनुभयो भने पनि तपाईँले लगाउनु भएको लगानी चाहिँ घरमा नलगाइकन अर्को ठाउँमा लगाउनु भएको आउने रिटर्न र घर बनाएर त्यो 25,000, 30,000, 40,000को त्यो घर भाडालाई आउने रिटर्नमा आकाश जमिनको फरक हुन्छ। It doesn't make sense. तर what make sense is घर त एउटा इमोसनल लगानी हो क्या। मेरो घर, मेरो परिवारलाई चाहिँ भाडाको घरमा होइन, म आफ्नै घरमा राख्छु भन्नु जस्तो इमोसनल फुलफिलमेन्ट तपाईँलाई अरू केहीले पनि दिँदैन। त्यसको लागि बरु म ऋणमा पऱ्यो भने पनि पर्छु, देशको लागि पऱ्यो भने गर्छु भने जस्तो कुरा हो क्या यो। त्यसैले एकदम सब्जेक्टिभ कुरा हो। फाइनेन्सियली सेन्स चाहिँ यो दुइटै कुराले बन्दैन, यो दुइटै लाइबिलिटी हो, होइन? आफू आफू बस्नको लागि घर बनाउनु भयो भने त्यो लाइबिलिटी हो। किन त भन्दा त्यो घरलाई मेन्टेन गर्नलाई फेरि खर्च गरिराख्नुपर्छ। आफूले बसेपछि त्यो घरबाट आम्दानी त हुँदैन। तर यस तपाईँले त्यो घर नभइकन अर्को ठाउँमा बस्नु भएको छ भने तपाईँले त्यहाँ अपर्च्युनिटी कस्ट चाहिँ बचाउनुहुन्छ, किनभने भाडा तिर्नु परेन, त्यो बचाउनुहुन्छ। तर त्यो भाडा तिर्ने र घरलाई मेन्टेन गर्ने खर्चलाई हेर्नुभयो भने कुन बढी हुन्छ भनेर हो क्या। एउटा के खिसिक्क भइदियो भने घरमा त ठुलो मेन्टेनेन्स चार्ज जान्छ नि। भाडामा बस्नु भएको छ भने त घरपट्टि दाइ यो भयो नि त तपाईँको, यो बनाइदिनु पऱ्यो भन्यो भने गयो। अनि घर नहुँदाखेरि के चाहिँ हुन्छ भने मुभमेन्टको लागि तपाईँलाई सजिलो हुन्छ। आज काठमाडौँमा राम्रो कुनै काठमाडौँभन्दा अलिकति टाढा पेप्सी खोलामा बसिरहनु भएको छ अरे, भोलिको दिनमा बालुवाटार बस्न मन लाग्ला अरे, फ्लेक्सिबिलिटी पाउनुभयो होइन। नेपालमा भन्दा विदेशमा तपाईँले अपर्च्युनिटी बढी राम्रो पाउनुभयो। घर छैन भने त फाट्टै हिँडिन सक्नुहुन्छ नि त। घर छैन भने कसले हेर्ला, यहाँ के होला, यो होला भन्ने रोक्छ, त्यो अपर्च्युनिटी लिनलाई तपाईँलाई रोक्छ। त्यसैले घर भन्ने चाहिँ मलाई के लाग्छ त भन्दा अबको जेनेरेसनले चाहिँ घरलाई चाहिँ अलिकति डिफ्रेन्ट दृष्टिकोणले हेर्छ। उनीहरूलाई फ्लेक्सिबिलिटी अफ मुभमेन्ट बढी चाहिन्छ र घर भनेको चाहिँ आफ्टर 45 या आफ्टर 46 या 50 चाहिँ बल्ल एक्सप्लोर गर्दा, जब म सेटल हुन्छु, स्टेबल हुन्छु, मलाई अब कहीँ जानु छैन, मैले गर्ने गरिसकेँ, अब चाहिँ म एउटा ठाउँ यत्रो घुमेँ, अब एउटा ठाउँमा चाहिँ म टक्क लाएर जमेर बस्छु भन्ने हुन्छ नि, त्यतिखेर चाहिँ घर will make sense. अनि गाडी भनेको चाहिँ कति चाहिँ के हुन्छ त भन्दा आधारभूत कुरामा पनि पर्छ। नेपालमा चाहिँ गाडी भयो भने सम्पन्न भयो होइन, गाडी भयो भने मान्छेहरूले रेस्पेक्ट गर्छन्, गाडी भयो भने सजिलो पनि हुन्छ भन्ने हुन्छ। तर गाडी भयो भने जाममा पसिन्छ, अनि गाडी भयो भने ढिलो पुगिन्छ, गाडी भयो भने पार्किङको समस्या पनि धेरै हुन्छ।
True.
तर जाडो महिना र पानी परेको महिनामा चाहिँ मजा आउँछ है गाडीमा।
एकदम एकदम नेसेसिटी पनि भइसक्यो नि त अहिले त।
नेसेसिटी पनि नभनौँ, हुन चाहिँ हेर्नु है फेरि म ट्राभल त गरेँ होइन धेरै ठाउँहरूमा, नेपालमा जतिको पब्लिक ट्रान्सपोर्टको एभाइलेबिलिटी अरू ठाउँमा देख्दिनँ क्या म। नेपालमा हेर्नु त ठुलो बस पनि छ, साझा बस पनि छ, अनि माइक्रो र मिनी बसको बिचको त्यो एउटा बस पनि छ, मिनी बस पनि छ, माइक्रो बस पनि छ, सफा टेम्पो पनि छ, ट्याक्सी पनि छ, पठाओ पनि छ। कतिवटा चोइसेस छ हेर्नु त कम्युट गर्नको लागि। अहिले 7वटा त यहीँ छ। संसारमा अरू कहीँ त्यो यति त्यति ठाउँहरू छैन जस्तो लाग्छ क्या मलाई। बसहरू पाउनु पनि गाह्रो होइन। अनि त्यही हुँदाखेरि पनि सबजनालाई यहाँ गाडी चाहिएको छ। यदि पब्लिक ट्रान्सपोर्टलाई नै अलिकति व्यवस्थित र राम्रो तरिका गरिदिने हो भने काठमाडौँको जामदेखि लिएर मेरो विचारमा चाहिँ, अनि त्यसपछि मोनोरेलहरू आउँ पोसिबिलिटी पनि छ नि त काठमाडौँमा, त्यो मात्र गऱ्यो भने गाडीको सङ्ख्या चाहिँ कम हुनसक्छ फ्युचरमा होइन।
होइन? तर गाडीसँग चाहिँ तपाईँको फाइनेन्सियल स्टेटसलाई चाहिँ लिङ्क गर्न चाहिँ अब अलिक कम हुन्छ।
अब बिस्तारै कम हुन्छ होला यो।
बिस्तारै कम हुन्छ, किनभने एज इनोभेसन प्रोग्रेसेस लाइफस्टाइलको कस्ट एकदम चिप हुँदै आउँछ क्या, एकदम कम हुँदै आउँछ। त कसरी त भन्दाखेरि मैले तपाईँलाई कुन इक्जाम्पल बुझाएँ त भन्दा, पहिला पहिला काठमाडौँबाट पोखरा जाने cost was super high before EV, होइन? जानु पऱ्यो, एउटा गाडी नै बुक गरेर जानु पऱ्यो भने पनि एकजनाको कस्ट हाई पर्ने, त्यो गाडीलाई नै उहाँसम्म पेट्रोलको खर्चदेखि लिएर एभ्रिथिङ। सडनली इभी आइसकेपछि आजको दिनमा एउटा इभी गाडीमा तपाईँको ट्राभलिङ कस्ट भनेको कति, 1 रुपियाँ 2 रुपियाँ पर किलोमिटर हो। भनेपछि पोखरा तपाईँ 200 रुपियाँमा पुगिरहनु भएको छ आजको दिनमा। टेक्नोलोजीले त्यो कम्युटलाई एकदम चिप बनाइदिइसक्यो क्या। अनि पहिला पहिला गाडी किन्दाखेरि भनौँ न त्यो ल्यान्ड रोभर 1 करोड 2 करोड प्लसको गाडीहरू मात्र एकदम खतरा हुन्थ्यो नि त। अहिले हेर्नु 50 लाखमा राम्रो गाडीमा राम्रो फिचरहरू करोडौँ गाडी बराबरको दिने आइसक्यो। भनेपछि अब यो स्टेटस सिम्बल रहेन क्या, गाडीले स्टेटस सिम्बल दिँदैन क्या। अब बिस्तारै टेक्नोलोजीको एडभान्समेन्टले यो चेन्ज हुन्छ। अब तपाईँलाई के इज हुन्छ, जस्तै अस्ति एनपिएल भयो, मलाई गाडी लिएर जानै मन लाग्दैन त्यहाँ, पार्किङको इस्यु, सिधै पठाउ गरेर ढक्क लाएर गयो झट्ट निस्क्यो, के मतलब
पार्किङ कहाँ एक्ज्याक्ट। या
गाडी लिएर एनपिएल हेर्न आएको छु भन्ने त हुँदैन नि, दुःख पाइन्छ क्या उल्टो।
हो, ट्रु। हिँड्न पार्किङबाट हिँड्न नै it's long.
So it's going to change बिस्तारै।
Yeah
अब यो गाडी यो घरको कन्सेप्टहरू अलिकति चेन्ज हुन्छ जस्तो हुन्छ मलाई फिल हुन्छ है। I might be wrong but yeah,
होइन, या that makes sense. अब जस्तो कोही व्यक्ति अझै पनि हाम्रो घर यतिवटा घर छ त्यतिवटा घर छ भने पनि सुनिन्छ नि त। एउटा मान्छेसँग दुईवटा घर छ भने त्यसलाई वेल्थको रूपमा पनि लिन सकिन्छ कि फाइनेन्सियल ट्र्याप नै हो त्यो?
होइन, दुईवटा घर is an ideal, किनभने एउटामा बस्ने हो एउटालाई फ्लिप गरिराख्ने हो। एउटाले चाहिँ तपाईँलाई आफूलाई सेक्युरिटी दिन्छ, अर्को चाहिँ तपाईँको इन्भेस्टमेन्ट भएर त्यसबाट आउने प्रफिटले चाहिँ मेबी तपाईँको ठुल्ठुलो चिजहरू चलिरहेको छ। सो आइडियल हो दुईवटा घर हुनु, या एउटा घर या एउटा जग्गा हुनु, त्यही जग्गा बेचेर अर्को किन्यो, फेरि त्यो बेचेर अर्को किन्यो, प्रफिट त्यसबाट निकाल्दै गएर आफ्नो आधारभूत कुराहरू पुरा गर्दै गयो, वेल्दी हुने चान्स हो। गर्नुपर्ने त्यही हो। भोलिको दिनमा तपाईँलाई रियल इस्टेट फ्लिप गर्नु छ भने एटलिस्ट दुइटा चाहियो,
ओके, इएमआई कल्चरलाई चाहिँ कसरी लिन सकिन्छ? यो राम्रो हो कि पछि गएर थ्रेट हुनसक्छ कि?
राम्रै हो। म्यानेज गर्न नसक्ने मान्छेहरूलाई थ्रेट हो, म्यानेज गर्न सक्ने मान्छेहरूलाई लेभरेज हो। मैले आँट्न नसक्ने, एकैचोटि आँट्न नसक्ने कुरालाई मैले ब्रेकडाउन गरेर आँट्न सक्छु र आजको दिनमै कन्जम्सन गर्न सक्छु भने मेरो राइटको कुरा हो। मैले मेरो परिवारलाई, मलाई घर, म नयाँ घर बनाएँ अरे होइन, मलाई त्यहाँ इलेक्ट्रोनिक्सहरू टन्न राख्नु पऱ्यो, माइक्रोवेभ पनि चाहियो, वासिङ मेसिन पनि चाहियो, मेरो त लाइफस्टाइल सजिलो गर्नलाई, मेरो टाइम बचाउनलाई चाहिएको चिज हो नि त। तर आज भर्खर यत्रो घर लिएको छु, अब फेरि त्यो अर्को सबैमा एकैचोटि इन्भेस्ट गर्न थाल्यो भने त म त लोनमा पर्छु। त्यस्तो केसमा चाहिँ मेरो लागि इएमआई बुन हुन्छ। फोनकै केसमा होइन, एकैचोटि एउटा फोन किन्नु पऱ्यो भने 3 लाख रुपियाँ जान्छ हौ अहिले होइन, तर महिना महिनामा 20-20 हजार रुपियाँ मात्र तिर्छु भनेर इएमआईमा फोन आयो भने मैले लिनलाई सजिलो भएन, कमाउँदै तिर्न सकेँ नि त। त्यसरी हेर्नु पऱ्यो। तर इएमआई छ भने चाहिँ तपाईँको अर्निङ पनि हुनु पऱ्यो, अनि आफ्नो अर्निङको अनुसारले कतिसम्मको इएमआई तिर्ने भनेर चाहिँ एउटा प्लानिङ हुनुपर्छ, अनि मात्र EMI will make sense, otherwise यो पनि डेट हो।
Otherwise it's a threat. हजुरले अपर्च्युनिटी कस्टलाई सरल भाषामा बुझाउन पर्दा के हो यो?
अपर्च्युनिटी कस्टलाई सरल भाषामा बुझाउनु पर्दाखेरि म आज यहाँ पडकास्टमा बसिरहेको छु, तर यो पडकास्टमा बसिराख्दाखेरि पनि मैले बनाएको चिजहरू चाहिँ लेख पैसा कमाइरहेछ, त्यो प्यासिभ पनि भयो। तर त्यो पैसा कमाउनुको लागि म त्यहीँ बस्नुपर्ने चिज भएको भए चाहिँ त्यो बिजनेसले मलाई अफोर्ड गर्न सक्छ कि सक्दैन भन्ने चिज हो क्या। म यहाँ नभइकन म अर्को ठाउँमा मेरो समय दिँदाखेरि मैले यहाँभन्दा बढी कमाउँछु कि कमाउँदिनँ, या मेरो समयको सही युटिलाइजेसन हुन्छ कि हुँदैन भन्ने हो। अब यसलाई मेरो पर्सनल व्यक्तिगत जीवनमा राखेर हेर्नुहुन्छ भने मलाई अहिले मुभी गर्नु मन छ, म I'm very passionate about doing movies होइन, मलाई एक्टर बन्नु चाहिँ मन लाग्यो भने त म पहिला पनि एक्टर बनेर ट्राई गरेँ हो त होइन।
You always
तर आजको दिनमा मैले एउटा मुभीमा 30 देखि 40 दिन दिँदाखेरि र as right now as a Sanjog Koirala भएर म कन्टेन्ट बनाउँदै मेरो अर्को व्यवसायहरूलाई हेर्दै जाँदाखेरि यहाँ बस्दाखेरि मलाई राम्रो पैसा र राम्रो इन्फ्लुएन्स र राम्रो नाम दाम सम्मान यहाँ छ कि यहाँ छ भनेर कम्पेयर गर्दाखेरि म आज जहाँ छु त्यहाँ छ क्या, म एक्टर भएर चाहिँ छैन। सो त्यो मेरो लागि अपर्च्युनिटी कस्ट हो, मैले जुन त्यागेँ।
यो आउट अफ कन्टेक्स्ट है त, फेरि एक्टर हुने कि नहुने हजुर?
समय भयो भने हुने, समय नभयो भने नहुने। Opportunity cost as a actor मैले पाएँ भने हुने।
यस, अपर्च्युनिटी कस्ट चाहिँ लाइक भ्याल्यु नगरिकन डिसिजन्सहरू लिँदाखेरि त्यसले चाहिँ कतिको अप्ठ्यारोमा पर्छ?
तपाईँलाई अप्ठ्यारोमा त पार्दैन, तर तपाईँलाई आफैलाई साइकोलोजिकल्ली एउटा झकझक्याउने चाहिँ चिज हुन्छ कि मैले यो नगराए भए त्यही बेटर हुन्थ्यो कि भनेर यदि तपाईँलाई लागिरहेछ भने त्यही हो अपर्च्युनिटी कस्ट जुन तपाईँले मिस गर्नुभयो। त्यो कन्सिडर गर्नलाई अप्ठ्यारो त पर्ने होइन, it's just यो माइन्डसेट। तपाईँले आफैलाई क्वेसन गर्ने हो, यो नगरिकन त्योमा गएको भए म के हुन्थ्यो, यो जब नलिकन मैले अर्को जुन अफर पाएको थिएँ त्यहाँ कम्पनीमा गएँ भए मेरो अहिले लाइफ के हुन्थ्यो होला भनेर सोच्नुहुन्छ नि, त्यही हो अपर्च्युनिटी कस्ट।
ट्रु। अहिलेको समयलाई यसो हेर्दाखेरि ब्याङ्कमा पैसा राख्न सुरक्षित छ?
सुरक्षित त छ, तर सही हो कि होइन भन्ने मात्र कुरा हो।
सुरक्षित बाहिर यस, होइन, लाइक भोलि गएर केही गरिकन ब्याङ्क नै कोल्याप्स हुने अवस्था आयो भने what happens then?
छैन, त्यस्तो अवस्था चाहिँ अहिलेको नेपालको इकोनोमी हेर्दाखेरि आउला जस्तो पनि छैन। ब्याङ्क्स are again फेरि हाइली रेगुलेटेड र सिक्योर वेमा पनि छ। त्यसैले गर्दाखेरि अबको समयमा चाहिँ यस्तो ब्याङ्क डुब्ने नेपालमा भन्ने चाहिँ छैन, किनभने नेपालको banking system are pretty solid. अनि हेर्नु न, ब्याङ्कमा अब तपाईँले आफ्नै लोन लिन जानुभयो भने पनि तपाईँको त्यो भ्याल्युको 70% मात्र लोन पाउनुहुन्छ, त्यो पनि बिजनेस गर्न थाल्नुभयो भने। व्यक्तिगत लोन लिन जानुभयो भने 50 लाखसम्मको पाउनुहुन्छ, 50% मात्र पाउनुहुन्छ नि, होइन? भनेपछि 50% वर्थ त अरू बढी कोल्याट्रल त ब्याङ्कसँग छँदैछ, डुब्यो भने पनि तपाईँको बेचेर त निकाल्न सक्छ त, अनि किन किन तर्सिने? Banks are always safer, उनीहरूको business model is safe, so bank डुबिहाल्छ भन्ने छैन।
In case डुब्यो भने?
इनकेस डुब्यो भने अझ अर्को तपाईँको 5 लाखसम्मको त एउटा तपाईँको कभरेज त छँदैछ नि, त्यो एउटा डिपोजिट एन्ड ग्यारेन्टी फन्ड भन्ने छ। सो त्यसले चाहिँ इन्सुरेन्स गरि नै रहेको हुन्छ। डुब्न लाग्यो भने पनि थाहा हुन्छ, तर ब्याङ्क डुब्दैन। नेपाल राष्ट्र ब्याङ्कले इन्टरफियर गरेर प्रोटेक्ट गरिदिइहाल्छ। कुनै ब्याङ्क डुब्न थाल्यो भने अर्को ब्याङ्कसँग मर्ज गरेर फेरि त्यसलाई उठाइदिइहाल्छ।
या, हामीले पास्ट हिस्ट्री हेर्दाखेरि पनि त्यही नै देखिन्छ है। रिटर्न मात्रै हेरेर इन्भेस्टमेन्ट गर्नु है, यो कतिको हानिकारक हुन्छ?
रिटर्न हेरेरै इन्भेस्टमेन्ट गर्नुपर्छ। इन्भेस्टमेन्ट किन गरिन्छ त भन्दा रिटर्न कमाउनलाई त हो नि त। बी भेरी सिम्पल क्या, keep it very simple, complex गर्नै पर्दैन। तपाईँ पैसा किन इन्भेस्ट गरिरहनु भएको छ भन्दा कमाउनलाई, जहाँ कमाउने ठाउँ देख्नुहुन्छ त्यहाँ इन्भेस्ट गर्ने हो, त्यति हो। एथिकल हुनु पऱ्यो, लिगल हुनु पऱ्यो, सिम्पल।
रिटर्न हुन सक्ला भनेर भएन, रिटर्नै हेर्नु पर्यो होइन?
रिटर्नै हेर्नु पऱ्यो, हुन सक्ने तपाईँलाई स्ट्रङ फिलिङ हुनु पऱ्यो, तपाईँको स्ट्रेन्थमा हुनु पऱ्यो, कम्प्लिकेट गर्ने होइन क्या यसलाई।
भनेपछि इमोसनल इन्भेस्टमेन्ट होइन कि लजिकल इन्भेस्टमेन्ट हुनु पर्यो।
यस, पैसालाई त लजिकल दृष्टिकोणबाट हेर्नु पऱ्यो नि, इमोसनलबाट हेर्नको लागि समय चाहिन्छ। अलिकति बुढापाका भएर अरू सबै स्टेबल भएपछि बल्ल इमोसनल तरिकाले हेर्नु, नत्र त लजिकल तरिकाले हेर्नु पऱ्यो।
हो, हामीले अहिलेसम्म सिकेकै त्यही भएर होला है, we took money in a very emotional aspect रहेछ कि हामीले अगाडिदेखि गरेको कुराहरू या
maybe त्यस्तो छ भने you need to unlearn that. लाइफमा तपाईँले सानोदेखि अहिलेसम्म जे सिक्नु भएको छ त्यो सबै सही हो भन्ने हुँदैन। सो एउटा चेतना आउनुपर्छ कि ए मैले सिकेको कुरा गलत हुनसक्छ, त्यो बेलाको समयको लागि सही थियो, अहिलेको समयको लागि गलत हो, अब मैले फेरि त्यसलाई अनलर्न गरेर नयाँ चिज चाहिँ लर्न गर्नु पऱ्यो भनेर चाहिँ that is भन्छ नि, जीवन भनेको लर्निङ कर्भै हो भनेर सिक्दै जानु पऱ्यो नि। भनेको कुराहरू पहिलादेखिको थियो क्या, मान्छेले त्यसलाई ध्यान मात्र नदियो क्या, भनिरहेको छन् भइरहेको छन् भन्ने हो क्या।
ट्रु, तर सब कुरा चाहिँ लाइक that makes sense भने जस्तो हुन्छ कि अहिले। गेट रिच क्विक होइन, यो चाहिँ लाइक अहिलेको जेनेरेसन हेर्दाखेरि, अहिलेको टाइम हेर्दाखेरि सबै कुरा इन्स्ट्यान्ट भन्दा भन्दै भन्दा भन्दै हुन्छ, रिच पनि छिट्टै हुनु छ, सबै कुरा छिट्टै रिटर्न चाहिएछ होइन, त्यो पोसिबल हुन्छ?
पोसिबल हुन्छ, तर becoming rich and staying rich are two different things हो। अब जस्तै तपाईँ अहिलेको टाइम हेर्नुहुन्छ भने बिजनेस गर्दाखेरि ठुलो पुँजी चाहिँदैन स्टार्ट गर्नलाई। If you are starting an AI business, if you are starting an IT company होइन, तपाईँलाई पुँजी चाहिँदैन नि त, you can start. And if you sell that business to some foreign companies, एकैचोटि ठुलो पैसा पनि आउँछ यदि तपाईँले भ्यालुएबल चिज बनाउनु भयो भए। नेपालको केसमा इक्जाम्पल्सहरू पनि छ, गेम बनाएर बेचेका छन्, सफ्टवेयर बनाएर बेचेका छन् होइन। कुनै माइक्रोसफ्ट फेसबुकहरू जस्तो कम्पनीमा एउटा के ह्याक गरेर भनौँ न, त्यो एउटा चाहिँ सेक्युरिटी थ्रेट छ भनेर रिपोर्ट गरेर पैसा कमाएका छन्, रिच भएको छ नि त एकैछिनमा। तर त्यो मेन्टेन गर्नलाई चाहिँ के गरेका छन् त भन्ने कुरा हो क्या। सो अहिलेको टाइम चाहिँ एकदम डिसरप्टिभ टाइम छ, where you can become rich quick if you are in the right place at the right moment, doing the right thing with the right skill set. तपाईँ रिच हुन सक्नुहुन्छ छिटै, लिगल्ली नै, राम्ररी नै, तर आफ्नो क्यापेसिटी अनुसारले गर्नु पऱ्यो, आफू स्मार्ट पनि हुनु पऱ्यो। त्यो भइसकेपछि चाहिँ त्यसलाई के गर्ने, सस्टेन गर्न गाह्रो। कुनै पनि ठाउँमा भने नि त्यही त हो नि, एउटा लेभलमा पुग्नलाई चाहिँ गाह्रो, पुगिसकेपछि त्यसलाई सस्टेन गर्न अरू गाह्रो।
ट्रु।
अब विदेशमा बसेको नेपालीहरूलाई थोरै कुरा गरौँ है। विदेशमा बसेका नेपालीहरूले चाहिँ नेपालमा इन्भेस्ट गर्न कतिको सजिलो छ?
अब म विदेश बसेर त्यसरी नेपाल इन्भेस्ट गरेको छैन, मैले ठ्याक्कै भन्न मिल्दैन होइन, किनभने त्यहाँको अपर्च्युनिटी के हुन्छ भनेर मलाई थाहा छैन। हरेक देशको डिफ्रेन्ट डिफ्रेन्ट छ नि त, तपाईँ कहाँ हुनुहुन्छ र तपाईँसँग के अपर्च्युनिटी छ त्यो हेर्नु पऱ्यो। तर यति हो कि नेपालमा पैसा ल्याउन सजिलो छ, लिएर जान गाह्रो छ होइन। तर सानो पैसा होइन, 2 करोड एटलिस्ट लिएर आउनुपर्छ एफडिआई गरेर, अनि त्यसपछि बल्ल नेपालमा लगानी गर्न पाइन्छ। तर त्यो गरेको लगानीलाई चाहिँ फेरि विदेश लिएर जानलाई चाहिँ गाह्रो छ। त्यसले गर्दाखेरि धेरैजना नेपालीहरू चाहिँ नेपालमा लगानी गर्नलाई चाहिँ तर्सिन्छन् या अलिकति कम्फर्टेबल फिल गर्दैनन्, किनभने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै बेटर अपर्च्युनिटी छ भने पहिला सुरु त तपाईँले नजिकै गर्ने त हो नि, यहाँ आइराख्नु पनि भ्याउनुहुन्न। प्लस यहाँको रेट अफ रिटर्न पनि वर्ल्ड वाइडको कम्पेरिजन गर्नुहुन्छ भने राम्रो नहोला, सेक्योर नहोला, त्यो फिल हुन्छ नि त। So I cannot tell them on their behalf, त्यो डिसिजन चाहिँ उहाँहरूकै हो।
गर्न चाहनेलाई चाहिँ?
गर्न चाहनेलाई यस, देशको माया लाग्छ भने yes, obviously come do something in Nepal. तपाईँ आफैले गर्नु पर्दैन, नेपालमा भएको कोही साथीभाइको थ्रुबाट पनि गर्न सक्नुभयो होइन, या नेपालमा कोही परिवारहरू पनि हुनुहुन्छ भने उहाँहरूको नामबाट पनि केही चिजहरू त गर्न सक्नुहुन्छ। विदेशमा भएको चिजहरूलाई नै नेपालमा पठाएर पनि एउटा व्यापार बन्न सक्छ होइन, जुनको डिमान्ड हुनसक्ला होइन, त्यसरी एक्सप्लोर गर्न चाहिँ सक्नुहुन्छ।
भनेपछि यहाँबाट रिटर्न लान चाहिँ
अहिलेको टाइममा अलिक गाह्रो छ,
गाह्रो छ। के यसको पोसिबिलिटी केही देखिन्छ फ्युचरमा?
ओपन अप हुन्छ, नभएसम्म त तपाईँ ग्लोबलाइजेसनसँग कनेक्टेडै हुन गाह्रो हुन्छ, बिस्तारै ओपन अप हुन्छ। तर त्यही हो, रुल्स एन्ड रेगुलेसन्स बन्दै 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 बिस्तारै हुने चाहिँ आश छ, तर I don't know कति वर्ष लाग्छ।
यस, अब फरेन बाहिरै भएको मान्छेले ल अब आफ्नो आफ्नो पर्सनली नगरे पनि साथीभाइको थ्रु, फ्यामिलीको थ्रु कसैबाट गर्नुभयो भने सबैभन्दा स्मार्ट इन्भेस्टमेन्ट के हुनसक्छ?
Again depending on your strength, तपाईँको स्ट्रेन्थ के छ त्यसमा हो। तपाईँ विदेशमा यस्तो सामानको एक्सपोजरमा हुनुहुन्छ जुन चाहिँ नेपालमा डिमान्ड छ जस्तो लाग्छ भने त्यो सामान त्यहाँबाट एक्सपोर्ट गरेर यहाँ इम्पोर्ट गरेर त्यसलाई रिसेल गर्न सकियो। विदेशमा तपाईँको एउटा स्किल सेट कुनै राम्रो छ जसलाई चाहिँ नेपालमा तपाईँले कम्पनी बनाउनु भयो भने यहाँ चिपर लेबर पाउन सक्नुहुन्छ त्यहाँभन्दा। सो आफ्नो स्किल सेट त्यहाँ युज गर्ने, यहाँको अलिकति मान्छेहरूलाई युज गरेर चाहिँ एउटा राम्रो बिजनेस बनाउन सक्नुहुन्छ। So again depending on your strength त्यस्तो हो होइन। केही पनि छैन भने घर जग्गा गर्नुहोस् नेपालमा, राम्रै हुन्छ जस्तो लाग्छ। तर अलिक स्ट्याग्नेन्ट चाहिँ छ अहिले होइन। बट ल्यान्ड भनेको कस्तो चिज हो त भन्दा रेयर हो नि त। ल्यान्ड त थुप्रिँदै बढ्दै त जाँदैन, पपुलेसन त बढ्दै जाने हो, भनेपछि त्यसको डिमान्ड त आउँछ, ढिलो चाँडोको कुरा हो। सो त्यति स्टेबल गर्नु छ भने चाहिँ land will be a good investment.
Okay, अब हामी अलिकति धेरै सिरियस कुरा भयो जस्तो छ, अब रियल स्टोरी सेगमेन्टमा जाउँ।
हस्।
यसमा चाहिँ म हजुरलाई केही प्रश्नहरू सोध्छु, ऱ्यापिड फायर जसरी एन्सर गर्नुपर्छ है।
हस्।
हजुरलाई आफ्नो पास्टमा फर्केर एउटा कुरा चेन्ज गर्न पाउनुभयो भने के चेन्ज गर्नुहुन्छ?
I would like to be financially empowered at an very early age. मैले जब फाइनेन्सको सेक्टरमा छिरेँ म अलरेडी 24-25 वर्ष भएको थिएँ। सो if I could म 15-16 वर्षमा नै चाहिँ फाइनेन्सको वर्ल्डमा छिर्न चाहिँ सक्ने खालको वरिपरिमै थिएँ, तर अलिकति protected by my family and everything थियो। सो त्यो चाहिँ अलिकति चेन्ज गर्न पाएँ भने चाहिँ आजको दिनमा के के गरिसक्थेँ,
अनि गरिराख्नु भएको छ।
अरू गरिसक्थेँ।
तर काहीँ न काहीँ फेरि यो सेगमेन्टबाट होइन, सेगमेन्टबाट बाहिर आएर भन्छु, because जुन सन्जोग कोइराला सेप हुनुभएको छ अहिले, काइन्ड अफ त्यो एक्सपिरियन्सले त्यही चिजले नै बनाएको होला नि त सायद, फेरि त्यो साइड पनि छ नि।
ऱ्यापिड फायर हो, छिटो। हो त्यही त, त्यो एक्सपिरियन्स अरू अरू झन् छिटो आउँथ्यो नि त, अनि अहिलेसम्ममा अरू धेरै एक्सपिरियन्स भइसक्थ्यो, अरू अरू पोख्त भइसक्थ्यो होला नि त।
ओके, एन्ड then हजुरलाई सबैभन्दा मन परेको आफूले पढेको book?
The Power of Subconscious Mind.
Five tips from that book.
त्यो बुकैभरि नै टिप्सै टिप्स छ। It's just subconscious mind भनेको चाहिँ कस्तो भने तपाईँको एफर्ट नलागिकन तपाईँले अब जस्तै भन्नुहुन्छ नि, कहिलेकाहीँ हामी घर जाँदाखेरि के सोचिरहेको हुन्छौँ, कुन बाटो घर पुगिसकेको हुन्छ थाहा हुँदैन नि, बाटोमा के थियो, तर ब्रेक हान्ने ठाउँमा ब्रेक हाने हुन्थ्यो, स्पिड लिने ठाउँमा स्पिड ल्या हुन्थ्यो। त्यो चाहिँ सबकन्सियस माइन्डमा तपाईँले केही चिज राख्नुभयो भने चाहिँ त्यसबाट चाहिँ राम्रो तपाईँको ह्याबिट पनि ट्रान्सफर्मेसन हुन्छ, अनि त्यसपछि त्यो लाइफस्टाइलै चेन्ज हुँदै जान्छ क्या। एकचोटि चाहिँ पढ्नु भन्छु जसलाई चाहिँ अलिकति इन्ट्रेस्ट छ। त्यो 5 टिप्स भन्दा पनि the whole book is completely full of रमाइलो चिज।
Yes, true. Money हजुरको लागि के हो?
एउटा टुल हो, साधन हो।
To make your life easy.
From going from point A to point B जाँदाखेरि मैले उपयोग गर्ने गाडी, बाइक जस्तै मनी पनि एउटा साधन हो जसले मेरो त्यो जर्नीलाई छिटो सहज बनाइदिन्छ।
हजुरको यो जति अचिभ गर्नुभएको छ, अहिले जुन फिल्डमा हुनुहुन्छ, जति हजुरले एडुकेट गरिराख्नु भएको छ, यो सबैमा सबैभन्दा इम्पोर्टेन्ट रोल कसको हो जस्तो लाग्छ यो सक्सेसमा, आफू बाहेक?
यस्तो सक्सेसमा इम्पोर्टेन्ट रोल भन्ने नै हुँदैन, अपब्रिङ्गिङ, आफ्नो अपब्रिङ्गिङकै हो। त्यो एउटा कसैको भन्दा पनि it's a cumulative effort के। मेरो परिवारको भयो, म हुर्किँदै जाँदाखेरि मसँग सङ्गत भएको सबै चिजको भयो, मेरो वाइफको भयो, सबैजनाको इन्फ्लुएन्सबाटै, मेरो दिदीहरूको भयो, उहाँहरूको साथीहरूको सङ्गतले नै मैले कति चिज बुझेँ। मेरो ड्याडले मलाई सानोमा ट्राभल गराउँदै लिएर जानुहुन्थ्यो। मैले मुभीको दुनियाँमा सानोदेखि नै सबै मान्छेहरू भेटिरहेको, इन्डिया जान्थेँ, इन्डियाको स्टार्सहरूसँग भेट्थेँ, त्यहाँ मुभीको गीतहरू रेकर्डिङहरू हुन्थ्यो होइन, उहाँहरूको बिहेभियर देख्थेँ होइन। त्यसले नै एउटा ह्युमिलिटी, एउटा त्यो हुन्छ नि, यत्रो ठुलो मान्छे पनि यसरी बिहेभ गर्दो रहेछ है भन्ने चेतना भयो, म पनि यस्तै हुनुपर्छ है भन्ने पनि भयो। त्यसले नै ग्रुम अप हुँदै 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 यहाँसम्म आइपुगेको। So it's my upbringing.
कहिले पनि बुकै पढ्न मन नपराउने मान्छेले चाहिँ जीवनमा केही लाइक बिग अचिभमेन्ट, बिजनेस केही गर्न सक्छ?
सक्छ, पढेर मात्र थाहा हुन्छ भन्ने हुन्छ नि।
Reading is important.
Reading is important, but at the same time भोगिङ is also important.
Yeah.
पढ्नु र पढ्नु हो नि त, किताबै नपढेको मान्छेले पनि पढेर पनि धेरै कुरा सिकेको हुन्छ। सो रिडिङ चाहिँ कतिखेर तपाईँलाई मोर इम्पोर्टेन्ट हुन्छ त भन्दाखेरि, जब तपाईँलाई लाग्छ कि लाइफमा तपाईँले बोल्ने, तपाईँले सोच्ने कुरा चाहिँ अब सकियो है, म योभन्दा माथि कसरी जाउँ जस्तो लाग्छ नि, त्यतिखेर चाहिँ किताब पढ्नुभयो भने अनि अर्को पर्सपेक्टिभ बल्ल आउँछ क्या। If you want to elevate your life, elevate your knowledge. हाम्रै कुरामा के हुन्छ भने तपाईँ कन्भर्सेसन गर्दाखेरि अब म 10 ठाउँमा जान्छु पडकास्ट गर्नलाई होइन, एउटै कुरा कतिचोटि बोल्ने, त्यो बाहेकको कुरा बोल्नको लागि मेरो भोगाइ त एउटा लेभलमा मात्र हुन्छ नि त।
Yeah.
अब त्योभन्दा माथिको कन्सेप्टमा कहाँ के आओस् त, के नयाँ बोल्ने, पढेर आउँछ।
Yeah.
That's where reading comes in.
हजुरको लागि परिवार के हो?
परिवार सास आस हो र आफ्नो बास हो।
या श्रीमती? श्रीमती?
आफ्नो एउटा लाइफको एकदमै इम्पोर्टेन्ट एस्पेक्ट र इम्पोर्टेन्ट मुटुको जस्तै हो, जहाँ चाहिँ तपाईँको सिक्योरिटी र स्योरिटी हुनुपर्छ। त्यो एउटा ठाउँ हो जहाँ चाहिँ तपाईँले अब परिवारलाई भन्नु नसकेको कुरा पनि त्यहाँ गएर सेयर गर्नुहुन्छ। You see the best and the worst part there. Acceptance हो।
Very true. हजुरलाई एउटा आफूले गरेको होइन अचिभमेन्ट जुन चाहिँ धेरै गर्नुभएको छ, जुन चाहिँ आफूलाई एकदमै धेरै प्राउड फिल हुन्छ?
आइडियाप्रेन्योर नेपाल, त्यो मेरो लागि चाहिँ के हो त भन्दाखेरि मैले मेरो लागि भन्दा पनि मसँग कनेक्टेड अहिले जतिजना पनि मेरो भिडियोहरू हेर्नुहुन्छ, यस्तो खुसी लाग्छ नि, म जहाँ जान्छु होइन, तपाईँको भिडियो हेरेर दाइ यति चिज लाइफमा चेन्ज भएको छ, एउटा भिडियोले गर्दाखेरि उहाँहरूको माइन्डसेट चेन्ज भएको छ, एउटा भिडियोले गर्दा उहाँहरूको आर्थिक कन्डिसन चेन्ज भएको छ, एउटा भिडियोले गर्दाखेरि उहाँहरूले जीवनलाई हेर्ने नजरिया चेन्ज भएको छ, एउटा भिडियोले गर्दाखेरि उहाँहरूलाई आशा आएको छ।
Wow.
गर्दाखेरि चाहिँ त्यो मैले व्यक्तिगत हरेक ठाउँमा बोलेर सक्दिनँ थिएँ, त्यो एउटा प्लेटफर्मको थ्रुबाट मैले चाहिँ धेरैजनाको लाइफमा चाहिँ छुने मौका पाएँ इन अ गुड वे, र त्यो चाहिँ उहाँहरूले मसँग भेट्दाखेरि चाहिँ जाहिर गर्नुहुन्छ।
Yeah.
सो that feels कि मैले सानो उमेरमै एउटा इम्प्याक्ट क्रिएट गरेको छु होइन।
Which is very good, yeah.
Yeah, so त्यसले चाहिँ आइडियाप्रेन्योर नेपाल चाहिँ मेरो आफूले आफैले गरेको अहिलेसम्मको एउटा one of the biggest achievement जस्तो लाग्छ।
Yeah. And हजुरले रिच ड्याड पुवर ड्याडको कुरा गर्नुभयो, त्यो बुकबाट हजुरले सिक्नु भएको 6वटा लेसन्स।
यसरी 6वटा 5वटा भन्नुहुन्छ, त्यो त पुरै मलाई चाहिँ फेरि त्यो सर्फेसबाटै मात्रको होइन, एसेट्स र लायबिलिटिजको कन्सेप्ट, पैसासँगको तपाईँको सम्बन्ध कस्तो हुनुपर्छ, डेट भनेको is bad र गुड मात्र, के अरे गुड ब्याड हुँदैन, गुड पनि हुन्छ, आँट गर्नुपर्ने हुन्छ, एउटै चिजलाई हेर्ने दृष्टिकोण दुईवटा मान्छेको डिफ्रेन्ट हुन्छ, यस्तै यस्तै कुराहरू छन् त त्यसमा।
मैले हजुरकै भिडियोबाट लिएको नि हो। या। यस, हजुर। हजुरलाई सबैभन्दा धेरै मनपर्ने फुड?
मासु, चिकन,
चिकन, ओके। हजुरलाई चाहिँ सबैभन्दा डर लागेको मोमेन्ट त्यस्तो केही थियो? माइट बी उत्सव?
नो, त्यस्तो पनि थिएन। Yet to come, yet to come.
ओके, सो लगभग हामी अब अन्तिममा छौँ। अन्तिममा चाहिँ अघि हामीले सुरुमा मैले हजुरसँग यो कुरा पनि गर्नु मन छ भनेको थिएँ, मैले त्यही कुरा नै गर्छु। सो बेसिकली हामी के देख्छौँ भन्दा युथदेखि लिएर बुढाबुढी सबै मानिसहरू चाहिँ चिया त अब टी is culture होइन, चिया अड्डाकै ओनर हुनुहुन्छ यहाँ होइन। सो चिया पिउँदै गर्दाखेरि यति ठुल्ठुला प्लानहरू हुन्छन् होइन, आफू यतापट्टि अर्को साइडमा बसेर चिया पिउँदै गर्दा सुनिन्छ स्पेसल्ली धेरै होइन, यति ठुल्ठुलो प्लान हुन्छ अनि त्यो प्लान चाहिँ पुरा भएकै देखिँदैन है। आइडिया हुन्छ, कति इम्प्लिमेन्टेसनको कुराहरू हुन्छ, बट कहाँ गएर चाहिँ म देख्छु भन्दा चाहिँ ग्याप चाहिँ एक्जिक्युसनमा गएर चाहिँ एकदमै ठुलो ग्याप देख्छु। त्यहाँ चाहिँ के के फ्याक्टरले चाहिँ त्यो ब्लकेज क्रिएट गरे हुन्छ?
अगेन गफ त गर्नु पाइयो, जहाँ बसेर गफ गरे पनि भयो, राम्रो गफ गर्नलाई के छ र होइन। कुरा ठुलो गर्नु नै पर्छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै कुरा ठुलो नै गर्ने हो, त्यसमा मलाई केही आपत्ति छैन। मान्छेहरू जति ठुलो कुरा गरे पनि केही आपत्ति छैन, तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ एउटा सेट अफ प्लान्स, एउटा सेट अफ टिम्स, एउटा सेट अफ रिसोर्सेस हुनुपर्छ होइन। कुराबाट सबै चिज कार्यान्वयन हुन्छ भन्ने हुँदैन, तर जेनरली चाहिँ प्लान्स र कुरामा फरक हुन्छ। प्लान्स भनेको चाहिँ यो पछि यो, यो पछि यो, यो पछि यो, यो पछि यो भनेर स्ट्रक्चर्ड हुन्छ। कुरा भनेको चाहिँ बोल्दा बोल्दै के दिमागमा आउँछ, प्वाक्क लाएर ओपिनियन हुन्छ होइन। ओपिनियन त जे पनि लिन पाइयो नि त, तपाईँको आफ्नो मानसिकताको कुरा। कतिजनालाई त्यो चिया पसलमा बसेर देशको बारेमा कुरा गर्न नै रमाइलो लाग्छ भने why not, रमाइलो भयो नि। म भए म प्रधानमन्त्री भए यस्तो गरिसक्थेँ भन्नु त पाइयो होइन। तर साथीभाइसँग बसेर ल अबको एक वर्षमा चाहिँ हामीले यो यो अचिभ गर्नुपर्छ है, let's start, let's do this. चिया गई खाइराख्दाखेरि तेरो मेरो कुरा मिल्दो रहेछ यार, सँगै एउटा बिजनेस गरौँ न, ल के गर्ने त भन्दाखेरि त यो कुरामा राम्रो छस्, म यो कुरामा राम्रो छु, let's start to do something in यो फिल्ड। सो हामी एक महिनामा यो गरौँ, त्यसपछि यो गरौँ, यसपछि यो गरौँ, यो गरौँ, यो गरौँ भनेर त्यही मिटिङमा नहोला, मेबी अलिकति अर्को मिटिङमा होला। So that is more productive कुरा होइन। Plans can also exist, opinions can also exist, we exist to coexist होइन। सो यसरी हुँदाखेरि चाहिँ एक्जिक्युसनमा चाहिँ अब भनौँ न टिम, एफर्ट, एनर्जी, रिसोर्सेसले नै फरक पर्ने हो। सबैजनाले गर्न सक्दैनन्, कुरा चाहिँ सबैजनासँग हुन्छ, भेट्दाखेरि ए हामीले गर्ने भनेको थियौँ नि भन्ने चाहिँ हुन्छ, तर भए हुँदैन। त्यो चाहिँ किन त भन्दाखेरि एक स्टेप लिएको हुँदैन। अनि कहिलेकाहीँ चाहिँ त्यो प्लानमा यहाँदेखि पुरै एन्डसम्मको प्लान देखिनुपर्ने जरुरी पनि हुँदैन क्या। फर्स्ट स्टेप लिनु, सेकेन्ड स्टेप आफै क्लियर हुन्छ। त्यो फर्स्ट स्टेप चाहिँ तपाईँसँग को सँगसँगै लिन्छ is going to matter. तपाईँले नलिँदा पनि अर्कोले ए हिँड्न भनेर समातेर एक स्टेप अगाडि तानिदियो भने अर्को दुई स्टेप देखिन्छ, त्यो दुई स्टेप लिँदा अर्को चार स्टेप देखिन्छ, अनि त्यसरी नै प्रोसेस बन्दै जाने हो नि त। कहिलेकाहीँ जानुपर्ने यहाँ हुन्छ, तर यहाँभन्दा यहाँ पुग्दाखेरि झन् बेटर हुन सक्ला नि त। सो यहाँबाट यहाँ पुग्न पनि सकिन्छ क्या। त्यति चाहिँ अलिकति विलिङनेस पनि हुनुपर्छ, होइन म यहीँ जान्छु भनेर अडिग पनि हुनु हुँदैन।
That makes sense. मैले रिलेट गरिरहेको छु आफ्नो लाइफमा। So thank you so much आजको हजुरको टाइम र यो भ्यालुएबल कुराकानीको लागि।
Thank you so much. Thank you so much for having me. I hope it was productive for whoever is listening to it. तपाईँको दिन शुभ होस्, तपाईँको लाइफ राम्रो होस्, उन्नति र प्रगति नै होस्। धन्यवाद।
मलाई विश्वास छ यति धेरै कुरा बुझिसकेपछि यहाँले पनि पक्कै पनि आफ्नो पैसाको व्यवस्थापन राम्रोसँग गर्नुहुन्छ भन्ने। फेरि पनि यस्तै एपिसोड्सहरू हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। अन्त्यमा रियल स्टोरी टाइममा यहाँले हेर्न चाहनुभएको अतिथिको नाम पनि लेख्न नबिर्सिनुहोला, ताकि हामी उहाँहरूमाझ पुग्न सकौँ र कार्यक्रम हजुरहरूकै लागि पस्किन सकौँ भन्दै बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा भेट हुने नै छ। हस्त धन्यवाद।